दर्शकवृन्द नमस्ते। प्राइम टाइम्स टेलिभिजन 6 वर्ष पुरा गरी सातौं वर्षमा प्रवेश गरेको छ र प्राइम टाइम्स टेलिभिजनको यो सातौं वार्षिकोत्सवमा हामी विशेष संवाद गर्न गइरहेका छौँ र यो विशेष संवादमा मैले आफ्नो क्षेत्रमा दिग्गज, आफ्नो क्षेत्रमा परिचित र प्रसिद्ध तीनजना व्यक्तित्वलाई आज कार्यक्रममा आमन्त्रण गरेको छु र म उहाँहरूलाई क्रमशः चिनाउँदै जान्छु। सबैभन्दा पहिले म चिनाउन गइरहेको छु नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य सुशीला मिश्र भट्ट। सुशीला मिश्र भट्ट नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यका साथसाथै धनगढी उपमहानगरपालिकाको यसअघि उपमेयर भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार बबिता बस्नेत। बबिता बस्नेत नेपाली पत्रकारिताको क्षेत्रमा र नेपाल अधिकारको मामिलामा उहाँका विचारहरू, उहाँका लेखहरू र उहाँका कार्यक्रमहरू हामी हेर्दै आएका छौँ, सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। उहाँलाई पनि कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद।
यसपछि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपा नेपालकी सांसद एवं राजनीतिक समिति सदस्य रेखा यादव। रेखा यादव आफ्नो पार्टीमा हकी व्यक्तित्व, निर्भीक र आफ्नो खुला विचार राख्न सक्ने नेत्रीका रूपमा परिचित हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। अब म यहाँहरू तिनैजनालाई आज जति प्रश्नहरू गर्छु प्राय सबै प्रश्नहरू कमन प्रश्न नै हुन्छन्, केही प्रश्नहरू फरक फरक होलान्। अब सबैभन्दा पहिला हाम्रो टेलिभिजनको यो वार्षिक उत्सव हो, छैटौँ वर्ष पुरा गरेर हामी सातौँ वर्षमा प्रवेश गरेका छौँ। यो हाम्रो टेलिभिजनको बारेमा सुशीला मिश्रज्यू, यहाँको अनुभव र बुझाइ कस्तो छ?
धन्यवाद। सर्वप्रथम त प्राइम टेलिभिजनको सातौं वार्षिक उत्सवको यो सुखद अवसरमा पुरै परिवार, यो टेलिभिजन परिवारलाई म हार्दिक मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु र आगामी प्रगति, समुन्नति र निष्पक्ष ढङ्गबाट फेरि जनतालाई सुसूचित गराउने कुराहरूमा यो टेलिभिजनले अग्रणी भूमिका निभाउनेछ भन्ने कुराको अपेक्षाको साथै हार्दिक शुभकामना व्यक्त गर्दछु।
टेलिभिजनको बारेमा बुझाइ चाहिँ कस्तो छ? हाम्रा प्रस्तुतिहरू, हाम्रा सामग्रीहरू।
अब म तपाईँसँग साक्षात्कार म बाँकी छु। यहाँले मेरो इन्टरभ्यू लिनुभएको थियो र मैले यो टेलिभिजनलाई हेरी पनि राख्छु र विभिन्न घटना प्रघटनाहरू र विभिन्न व्यक्तित्वहरूसँगको साक्षात्कार यो टेलिभिजनले गर्दै गर्दा त्यस्ता किसिमका बौद्धिक व्यक्तिहरू, राजनीतिज्ञहरू, समाजको हरेक सेक्टरमा हरेक ओहदामा बसेर काम गरिराखेका व्यक्तिहरूसँगको पनि कार्यक्रमहरू गरिराखेको, उहाँहरूका आवाजहरू, उहाँहरूका कुराकानीहरू, उहाँहरूका विचारहरू लिइराखेको छ। तसर्थ यो टेलिभिजनले मेरो आफ्नो, यो टेलिभिजनमा भएर मात्रै मैले भनेको होइन, मेरो आफ्नो विचारमा यो टेलिभिजनले देश दुनियाँलाई सशक्त रूपले सुसूचित गरिराखेको मैले आफूले ठानेकी छु।
बबिता बस्नेतज्यू, के छ यहाँको चाहिँ प्राइम टाइम्स टेलिभिजन बारेको बुझाइ, यहाँको अध्ययन?
होइन, सबैभन्दा हजुर पहिला त अब शुभकामना होइन। 7 वर्ष टेलिभिजन चल्नु भनेको अहिलेको अवस्थामा एउटा ठुलो कुरा हो कि, किनभने धेरै मिडियाहरू खुलिरहेछ होइन, खुल्छ। र सुरुमा पनि मैले जति बेला यो टेलिभिजन स्थापना भयो त्यति बेला मैले के भनेको थिएँ भने टेलिभिजन त खुल्यो होइन, यस्ता टेलिभिजनहरू धेरै खुलेका छन्, यसलाई निरन्तरता कसरी दिने हो, निरन्तरता दिनु चाहिँ एउटा ठुलो चुनौतीको विषय छ भनेर मैले त्यति बेला भनेको थिएँ कि। अब अहिले हेर्दाखेरि 7 वर्षसम्म कन्टिन्यू जानु भनेको आफैमा एउटा सफलता हो जस्तो लाग्छ। जुन प्रकारको मिडियाको परिवेशबाट हामी हिँडिरहेछौँ यो आफैमा एउटा सफलता हो, त्यसको लागि पनि बधाई छ, शुभकामना छ। जहाँसम्म कन्टेन्टको कुरा छ है, कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ विविधता चाहिँ छ होइन।
हो,
बिहानदेखि जस्तो चिया गफबाट सुरु हुन्छ नि कति कुराहरू होइन, बिहानदेखि आजभोलि प्राइम टिभीमा पहिला चिया गफ सुरु गर्यो, कतिजनाले अरू अरूले पनि चिया गफ, चिया कुराकानी यस्तो यस्तो सुरु गरेको छ क्या, त्यो हेरिरहेको हुन्छ हामीले। अनि देखि लिएर विभिन्न संवादहरू भयो होइन, विभिन्न कार्यक्रमहरू, कहिलेकाहीँ हास्य कार्यक्रमहरू पनि आइरहेको हुन्छन्, विभिन्न विविधतालाई समेटेको छ, तर अझ पनि समेट्न जरुरी छ। जस्तो संवादहरूको कार्यक्रमहरूमा पनि होइन, हामीले जहिले पनि कस्तो हुन्छ भने नाम चलेको एकदमै पपुलर मान्छेहरू मात्रै पनि खोज्नु पर्दैन होला जस्तो लाग्छ कि मलाई, सर्वसाधारणका भनाइहरू। अब अहिले चाहिँ नि हाम्रो कस्तो छ भन्दाखेरि समानताका कुराहरू होइन, समावेशिताका कुराहरू, यस्तो खालका कुराहरूलाई पनि समेट्नलाई अब त्यो चाहिँ जरुरी देख्छु म। तर त्यो के छ भन्नुहुन्छ भने जुन भइरहेछ त्यो भइरहेकोमा त्यति धेरै आलोचना गर्नुपर्ने चाहिँ देख्दिनँ। अब चटपटे कुराहरू पनि आइरहेको हुन्छ यहाँ कति धेरै होइन, हाम्रो ऋषिजीको त झन् यति धेरै भाइरल भइरहेको हुन्छ कुराकानीहरू, उहाँको त झन् धेरै नै भइरहेको हुन्छ। तर अरू किसिमका डायलगहरूमा पनि विशेष गरी संवाद कार्यक्रमहरूमा चाहिँ एकदमै नोटेबल संवादहरू चाहिँ यो टेलिभिजनले दिने गरेको छ। प्लस अरू कार्यक्रमहरू, अब समाचारका कुराहरू त त्यो भइहाल्यो, अझ विविधतालाई समेट्दाखेरि झनै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
रेखा म्याम, यहाँको बुझाइ कस्तो छ?
सर्वप्रथम त यहाँहरूलाई 7 वर्ष पुरा गर्नुभएकोमा धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहेँ, म र मेरो पार्टीको तर्फबाट पनि। अब यो च्यानलको बारेमा यदि कुरा गर्ने हो भने हामीले प्राइमको बारेमा म चाहिँ यसमा प्रभावित भएकै व्यक्ति हुँ। सुरुदेखि नै म हेर्दै पनि आएको, म आफै पनि कतिचोटि र हाम्रो पार्टीका नेताजीहरू पनि कतिचोटि आएर आएर यहाँ हामी कोही पनि सकेका छौँ र आफ्ना भावनाहरू व्यक्त गरेका पनि छौँ, जसले प्राइम टिभीले साथ पनि दिइराखेको अवस्था पनि हो। र हामीले अब विभिन्न अहिले भर्खर बबिताजीले त विभिन्न कुरा राखि नै हाल्नुभयो, समावेश गरिएको छ। तर मैले चाहिँ एउटा इच्छा आकाङ्क्षा भनौँ, किनभने यो नागरिकको च्यानल हो होइन, नागरिकले हेर्ने नागरिकको च्यानल हो, नागरिककै लागि नै बनिएको च्यानल पनि हो। नागरिकका जनजनमा पस्न पर्छ यो च्यानल चाहिँ। र यसलाई चाहिँ मैले एउटा सानै एउटा उदाहरण मात्रै दिएर म भन्न के चाहन्छु भने, जसरी कुनै गाउँका दलित बस्तीहरू छन्, ती दलितमा अशिक्षा नपसेको अवस्था अहिले पनि छ, शिक्षा छैन त्यहाँ, अशिक्षित छन्। जसरी हामीले बारम्बार यो शिक्षाकै कुरोमा बारम्बार आवाज उठाइरहेका छौँ, यदि यो च्यानल मार्फत त्यस्ता गरिबी निमुखाहरूको बारेमा बोलिदियो भने झन् यो च्यानल अझ माथि उठ्छ भन्ने पनि मैले एउटा सल्लाह दिएँ। त्यस्तै विभिन्न विभिन्न यहाँ यस्ता कारणहरू छन्, तत्त्वहरू छन् जसलाई उठाउनु पर्नेछ। यो कारणले अझ जोड दियो भने झन् राम्रो हुन्छ। र मैले राजनीति परिवेशमा भन्ने हो भने यो च्यानल राजनीति परिवेशमा बसेको छ होइन, राजनीति आँकडाहरू लगाएको छ, यसले राजनीति न्युजहरू पनि बाहिर प्रकाशन गरेको पनि छ। र यसको निरन्तरता भइराखेर पनि समानताको जुन कुरा गर्दैछौँ, मैले पहिला पनि इन्टरभ्यूहरूमा पनि भन्ने गरेको थिएँ कि जहाँ अहिलेको लडाइँ भनेकै असमानताकै हो, ती असमानताका कुराहरूमा पहल चाहिँ यो च्यानलले गर्न सक्नुपर्छ। केही नगरेको चाहिँ होइन, गर्दै आएको हो, तर अझ गर्नुपर्छ भन्ने चाहिँ मैले यहाँबाट रिक्वेस्ट पनि गरेँ। यदि उहाँहरू त्यसरी अगाडि चल्नुभयो भने त हामी त साथ छँदैछौँ र हामी साथ निरन्तर रहनेछौँ। र प्राइम चलेको टिभी हो भनेरै म मान्छु, किनभने यो प्राइमले धेरै लोकप्रिय भएको पनि छ, आम नागरिकले पनि कुरा गर्छन्। त्यसकारण म चाहिँ के भन्छु भने प्राइम टिभीलाई एउटै रिक्वेस्ट के भने प्राइम टिभी कुनै व्यक्तिको नभएर जनमुखी हुनु पर्यो र हुनु पनि पर्दछ र हुँदै गइरहेको विश्वास पनि छ।
जनताको टेलिभिजन भन्ने त हाम्रो एउटा यो स्लोगान नै छ।
एकदम हजुर।
अब सुशीला मिश्रजी, जस्तो टेलिभिजनहरू लगायत जति पनि सञ्चार माध्यम छन्, अब श्रव्य दृश्य हामी कहाँ त धेरै छ, अब अहिले आएर त सामाजिक सञ्जाल, पोडकास्ट यिनीहरूले पनि मार्केट लिएको देखिन्छ। अब जनअपेक्षा के हो खास? अब हरेक मानिसले टेलिभिजनबाट, रेडियोबाट या भनौँ प्रेसबाट के अपेक्षा गर्छ, कस्तो किसिमको सामग्रीहरू, कस्ता किसिमका विषयवस्तुहरू दिनुपर्छ भन्ने यहाँले एउटा पोलिटिकल लेभलबाट हेर्दाखेरि के पाउनुहुन्छ?
अब यो यहाँले भन्नुभएको छ, अघि पनि धेरै कुराहरू आइसक्यो, यो टेलिभिजनले के दिन्छ भन्दाखेरि। अब आम सञ्चारको कुरा गर्दाखेरि जनताको अपेक्षा भनेको जनता जति पनि जनमानसहरू छ उहाँहरूको स्तर, उहाँहरूको भोगाई, उहाँहरूको सोचाइ, उहाँहरूको क्षमता, सबै कुराहरू, उहाँहरूको उमेर समूह सबै फरक फरक छ। त्यसैले हरेक व्यक्तिले आफूलाई चाहेको कुरो सुन्न चाहन्छ, जान्न चाहन्छ, त्यही कुरा बोल्न पनि चाहन्छ। त्यो कुरालाई विचार गरेर अझै देशमा विदेशमा रहेका नेपालीहरूको अवस्था के छ, हरेक व्यक्तिले आफ्नो आफ्नो अवस्थाको बारेमा जान्न चाहन्छ। यो सबै कुरालाई मध्यनजर राखेर अहिलेको जति पनि हाम्रो टेलिभिजनहरू, अन्य सञ्चार माध्यमहरू छन्, उहाँहरूले त्यो कुरालाई विचार गरेर चाहिँ आफ्ना कुराहरूलाई सम्प्रेषण गरिदियो। त्यस्ता किसिमका व्यक्तित्वहरूका हरेक सेक्टरका व्यक्तित्वहरूका आवाजहरूलाई पनि मुखरित गरिदियो भनेपछि सायद मलाई लाग्छ हरेक व्यक्तिको अपेक्षा पुरा हुन्छ। अहिलेको जमाना भनेको सञ्चारकै जमाना हो, यो मैले भनिराख्नु पर्दैन। र हरेक अब अहिले त के छ भनेदेखि मान्छे कुराकानीबाट थाहा पाउनुभन्दा पनि मिडियाबाट बढीभन्दा बढी थाहा पाइराखेको अवस्था, थाहा पाउन पनि चाहन्छ। सामाजिक सञ्जालका कुराहरू त्यस्तै छ। अब अहिले मिडिया भन्नु टेलिभिजन हेरिराख्नु पर्दैन, त्यही सामाजिक सञ्जालमा सबै कुराबाट उनीहरू सुसूचित हुन्छन्। कहिलेकाहीँ त के पनि लाग्छ, अतिरञ्जित जस्तो पनि लाग्छ कहिलेकाहीँ त मलाई, एकदमै बढी भयो कि कमेन्ट गर्नेहरूको पनि बढी र प्रसारण गर्नेहरूको पनि बढी, यस्ता किसिमका केही कुराहरू, केही कैफियतहरू त छ। र पनि अब यसको मिडियाको एकदमै विश्वसनीय, एकदमै स्वच्छ त्यो किसिमको समाजलाई कतापट्टि हामी लग्न खोजिराखेका छौँ।
त्यो विश्वसनीय बनाउनु पर्ने चुनौती छ।
एउटा त समाजको कुरा छ, समाजलाई सुसूचित गर्ने कुरा, कमसेकम भोलिको समाज कस्तो हुन्छ, भोलिका बालबालिका, भोलिका युवाहरू, अहिलेका बालबालिकाहरू र भोलिका एउटा ज्येष्ठ नागरिकहरू, यो सबै कुरालाई विचार गरेर मिडियाले आफ्ना कुराहरू सम्प्रेषण गर्नुपर्छ भन्छु म त। एकदम तथानाम कुराहरू गर्नु हुँदैन। यो मैले आम भाषामा बोल्दाखेरि
अब यो के भने यो मिडियामाथिको यो विश्वसनीयतामाथि पनि प्रश्न छ।
हो।
र अर्को हामी के पनि भन्ने गर्छौँ भने सञ्चार माध्यम भनेको यो आवाजविहीनहरूको आवाज हो, भोइस अफ भोइसलेस पिपुल हामी भन्ने गर्छौँ। के साँच्चै नै नेपालका सञ्चार माध्यमहरू यो भोइस अफ भोइसलेस पिपुल बन्न सकेका छन्?
होइन, यस्तो छ, अब यसको ब्याकग्राउन्डलाई हेर्दाखेरि चाहिँ कस्तो छ भन्नुहुन्छ भने मिडियाको कस्तो बेलामा नेपालको मिडिया इस्टाब्लिस भयो, कस्तो बेलामा चाहिँ नि यसले अलिकति हुन्छ नि अलिकति फैलिने मौका पायो होइन, र अहिले हामी कस्तो अवस्थामा आइपुग्यौँ भन्ने खालको कुरालाई हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ। कुनै बेला थियो अब मिडिया नै नहेरिकन हुँदैन थियो होइन, मेन स्ट्रिम मिडिया नै। अब अहिले चाहिँ कस्तो छ भने हामी यस्तो बेलामा आइसकेका छौँ जहाँ चाहिँ नि मेन स्ट्रिम मिडियाकै परिभाषा, पुनर्परिभाषा भन्छ नि होइन, रिडिफाइन गर्नुपर्ने अवस्थामा हामी आएछौँ कि। अब हामी टेलिभिजनमा यहाँ प्राइम टेलिभिजनमा बसेर कुराकानी गरिरहेछौँ। अब मेरो बुवा आमालाई यो प्राइम टेलिभिजन के हो, युट्युब च्यानल के हो भन्ने थाहा नहुन सक्छ, किनभने यो एकदमै अहिले चाहिँ गोलमोटल अवस्थाबाट चाहिँ हामी गुज्रेको छौँ होइन। त्यसले गर्दा मेन स्ट्रिम मिडिया र सोसियल मिडिया बिचको एक किसिमको जुन प्रकारको कन्फ्युजन छ नि, त्यसले पनि मान्छेलाई यो मिडिया भने यस्तै हो भन्ने खालकोमा पनि पुगेको छ कि त्यो ट्रस्टको कुराहरू गर्दाखेरि। र जहाँसम्म मैले मेन स्ट्रिम मिडियाकै हामी यहाँ कुरा गरौँ, त्यो गर्दाखेरि ट्रस्टको लेभल अलिकति कम चाहिँ भएको हो, नभएको होइन, तर त्यस्तो धेरै खत्तम भइसकेको अवस्था पनि होइन। मैले यसरी हेर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने अहिले पनि मिडियाप्रति मान्छेको ट्रस्ट छ। एउटा कति बेला बेलामा सर्वेहरू पनि भइरहन्छ नि त, कसलाई चाहिँ गर्नुहुन्छ त भन्दाखेरि जस्तो एउटा सर्वेले पहिला के भन्थ्यो भने फर्स्टमा मिडिया नै थियो, त्यस पछाडि मात्रै अरू कुराहरू थियो होइन। अब अहिले चाहिँ नि फर्स्टमा नेपाली सेना, त्यस पछाडि मिडिया, यस्तो जे होस् मिडिया छ कि होइन।
यसको तागत प्रभाव जे हो त्यो कायम छ।
अहिलेसम्म होइन, अहिलेसम्म त्यो सर्वेले पनि त्यो अहिलेसम्म चाहिँ देखाइरहेको छ। तर हामीले गर्नुपर्ने कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि हामीले बुझाउन पर्ने कुरा चाहिँ मेन स्ट्रिम मिडिया इथिक्स होइन, मिडिया इथिक्स, एउटा मिडिया लिट्रेसी हुन्छ नि, त्यो सर्वसाधारणमा बुझाउनु पर्ने कुरा चाहिँ के छ भने यो मिडियाको सञ्चालनको तौर तरिकाहरू कसरी हुन्छ होइन, मेन स्ट्रिम मिडिया भने के हो, सोसियल मिडिया के हो, अहिले कसरी आइरहेछ, अब कस्तो छ भन्नुहुन्छ भने जसको पनि हातमा टेलिभिजन हुने भयो अब होइन, युट्युबमा दर्ता गरेपछि त आउने भयो नि त त्यसमा, अनि मान्छेहरूले नबुझ्ने भयो। अब हाम्रो मेन स्ट्रिम मिडियामा चाहिँ नि गेट किपिङहरू हुन्छ होइन, हाम्रो चाहिँ नि अर्कै तरिकाले चल्छ, हाम्रो चाहिँ एडिटोरियल सेक्सन हुन्छ, यो चाहिँ के जाने के नजाने छलफलहरू हुन्छ भन्ने कुराहरू मान्छेलाई थाहा हुन्न कि। तर त्यो यति सबै कुराहरूको यो एउटा
त्यो मेन स्ट्रिम मिडियाको निम्ति सोसल मिडिया चुनौतीपूर्ण बनेर आयो।
अब यस्तो पनि छ, चुनौती मात्रै होइन अवसर पनि छ। फेरि किन अवसर छ भन्नुहुन्छ भने अब यहाँले कार्यक्रम गर्नुभयो, अब भोलि हामी यो प्रोग्राम आएपछि के गर्छौँ भन्दाखेरि यो बढीभन्दा बढीले हेरिदियोस् भनेर सेयर गर्ने त फेरि सोसियल मिडियाबाट नै हो होइन, त्यो त अवसर हो फेरि होइन। त्यसले गर्दा हाम्रो चुनौतीहरू छन्, अवसरहरू पनि छन्। चुनौतीहरूलाई हामीले मिनिमाइज गर्नुपर्ने छ, अवसरहरूलाई हामीले म्याक्सिमाइज गर्नुपर्ने छ। जहाँसम्म ट्रस्टको कुरा छ, नेपालको मिडियाले ट्रस्ट बिल्ड गर्नुपर्ने अवस्था चाहिँ छ, धेरै कुराहरू छन् त्यसमा।
अनि यो आवाजविहीनहरूको आवाज बन्न सकेको छ कि छैन?
आवाजविहीनहरूको आवाज चाहिँ अब बन्नु नै पर्ने अवस्था छ। कस्तो छ भने कुनै बेला थियो हाम्रो चाहिँ नि आवाज हुनेहरू कि आवाज बनिरहेको थियो कि मिडिया। म आफै यसो फिल गर्छु कि कस्तो छ भन्नुहुन्छ भने अब डायलग प्रोग्रामहरू, टक प्रोग्रामहरू होइन, जुन यहाँहरूले गर्नुहुन्थ्यो होइन, अहिले पनि गरिरहनु भएको छ। अनि धेरै जसो कस्तो यसो हेऱ्यो च्यानलमा बोल्न आउने पनि पुरुष, चलाउने पनि पुरुष टाइपको त्यस्तो खालको फिल हुन्थ्यो कि हामीलाई हेर्दाखेरि हुन्छ नि, हामी त त्यस्तो आँखाले पनि हेरेर हुन्छ नि होइन। अब अहिले मैले एउटा कार्यक्रम गरिरहेको छु समयभित्रको समय भनेर मैले यसो हेर्छु, महिलै महिला देख्छु म त, हेर्नु है, म यस्तो देखिरहेको छु होइन।
हो, महिला सहभागिता उच्च छ अहिले त। समाचार वाचन गर्ने महिला, डेस्कमा महिला, पढ्ने महिला।
मैले अरूमा पनि ल्याउने पनि क्या, ल्याउनमा पनि यति धेरै स्टोरी भएको महिलाहरू छ, यति धेरै काम गरेको। अब बिस्तारै बिस्तारै त्यो नगइकन हुँदै हुँदैन। अब के भयो, अब बिस्तारै बिस्तारै के भइरहेछ भने मान्छेहरूलाई होइन अब सर्वसाधारणका कुरा सुन्न थालेको छ कि सर्वसाधारण उसले पनि होइन। हाम्रो चाहिँ कस्तो छ भन्दा अडियन्स कस्तो भइरहेछ त भनेर हामी विगतमा दौड्यो, विगतमा दौडिँदा होइन यसो नामसाम चलेको खतरा मान्छेहरू मात्रै चल्छ कि क्या हो भन्ने त्यो भ्रम पनि रहेछ। अब अहिले बिस्तारै के भइरहेछ त भन्नुहुन्छ भने होइन सर्वसाधारणको भोइसहरू आउनुपर्छ। सर्वसाधारणको भोइस आउनु भनेको भोइसलेसको भोइस आउनु हो कि होइन।
अवश्य।
सर्वसाधारणका कुराहरू चाहिँ आजभोलि चाहिँ आउन सुरु भएको छ कि। अब मलाई चाहिँ यो सुरुवात ठानिरहेको छु, केही समयपछि मलाई के लाग्छ भन्नुहुन्छ भने यसको 1-2 वर्ष पछिसम्ममा
र त्यस्तो समाचारमा मानिसको ध्यानाकर्षण भएको पनि देखिन्छ।
देखिन्छ। अब अहिले कस्तो भने धेरै कुराहरू छ, अहिले सुन्न चाहेको छ कि, सुन्न कसरी चाहेको छ भन्नुहुन्छ भने के रहेछ त उनीहरूको भनाइ, सुनिरहेको मान्छे, देखिरहेको मान्छे त्यति धेरै हेर्न चाहँदैन जस्तो लाग्छ कि मलाई।
अडियन्सले पनि त्यस्तो समाचारमा रुचि देखाएको।
अब बिस्तारै बिस्तारै त्यो सिफ्ट हुँदैछ कि। मैले अहिले यसो विचार गरिरहेको छु, जुन प्रकारको अब थाहा हुन्छ कि अहिले होइन, अडियन्स मेरो कति कसले कति हेऱ्यो होइन, अहिले त फेरि यो युट्युबमा जान थालेपछि होइन सङ्ख्या पनि देखाउँछ नि, त्यो हेर्दाखेरि
सङ्ख्या देखाउँछ, त्यसमा पनि कति मिनट हेऱ्यो, कति सेकेन्ड हेऱ्यो, सबै देखिन्छ।
एक्ज्याक्टली सबै देखाउँछ। र त्यो हेर्दाखेरि सर्वसाधारणका भनाइहरू, भोइसहरू होइन, अनि एकदमै गाउँका कुराहरू मान्छेले सुन्न हेर्न चाहेको छ कि
कसैले सत्य बोलेछ भने पनि त्यसको प्रभाव रहन्छ, कसैले झुट बोलेछ भने पनि त्यो एकैछिनमा नाङ्गिन्छ।
तुरुन्तै थाहा हुन्छ।
जस्तो अब रेखा म्याम, अब सञ्चार माध्यममा आएका कुराहरूप्रति पार्टीमा दलका नेताहरूलाई प्रभाव पार्ने कुरा हुन्छ नि, जस्तो यसले गलत समाचार छाप्यो, हाम्रो पार्टीको बारेमा यसले अफवाह फैलायो, फलानु नेताको बारेमा यसले गलत समाचार सम्प्रेषण दियो, त्यस्तो तपाईँहरूले महसुस गर्नुभएको छ?
छ यस्तो त अब धेरै पटक भएको पनि छ होइन।
कसैको नाम तोक्नु परेन, आफ्नो अनुभव मात्रै भने पुग्छ।
हजुर छ, किनभने धेरै पटक भएको पनि छ त्यस्तै होइन। अब बाइस त मिडियाहरू छन् नि त कति ठाउँमा होइन, कति ठाउँमा सपोर्ट गर्छ भने कति ठाउँमा बाइस पनि छ। र हामीले विगतमा भोग्दै पनि आएको हो, अहिले पनि घटना परिघटनाले पनि हामीले देखिराखेका छौँ होइन। कहीँ चाहिँ अब तपाईँको पुरा हाम्रो अब जसरी अध्यक्षज्यूकै पुरै ऊ निकालेरै तपाईँको उहाँ चरित्र हत्यासम्म पनि गर्ने अवस्था पनि आएको थियो, गरेको थियो भनौँ न, त्यस्तो गरेको पनि थियो। अब के अरे मिडियाले त्यही भएर मैले अघि नै पनि भनेको थिएँ कि सच्चिने पर्ने पनि त एकदम सच्चिन पर्यो।
व्यावसायिक हुनु पर्यो, हामी व्यावसायिकताको कुरा गर्छौँ,
मैले जनतामुखी हुनु पर्यो, व्यवसायको कुरो मात्रै हुँदैन। हेर्नुहोस्, हुन त व्यवसाय बिना पेट चल्दैन, पेट बिना घर चल्दैन, घर चल्दैन भने देश चल्दैन होइन। तर त्यसको व्यवसायको निमित्त तपाईँले कसैको अस्तित्वलाई त बेच्न पाउनुहुन्न नि त होइन।
व्यावसायिक मिन्स प्रोफेसनल।
हजुर, त तपाईँले त्यो बेच्न त पाउनुहुन्न नि, कसैको अस्तित्वलाई त बेच्न पाउनुहुन्न। तर यहाँ हामीले धेरै यस्ता मिडियाहरू पनि देखेका छौँ जसले अरूको अस्तित्वमा नाङ्गो नाच गरेर आफ्ना मिडिया चलाइरहेको अवस्था पनि देखेका छौँ, नभइरहेको होइन, दिनदिनै मिडियाहरूमा आइरहेको पनि छ, सञ्जालहरूमा देखिरहेका छौँ होइन।
अहिले त राष्ट्रिय स्तरमा यो कुरा चर्चामा छ नि, एकजना सञ्चार उद्यमी पक्राउ परिसके।
हजुर, हो हो। अब तपाईँको कस्तो हुन्छ भने हामीले देखाएको छौँ नि, ब्ल्याकमेल गरेको पनि त अवस्था त हो नि, बाहिर नआएको होइन, कति ठाउँमा ब्ल्याकमेल गरेको पनि अवस्था छ। त्यस्ता ब्ल्याकमेलहरू गर्ने मिडियालाई के भन्ने, कसरी लिने, के जनताको आँखा बन्न सक्छ?
अब यो अहिले यो कुरालाई प्रेस स्वतन्त्रतासँग जोडिएको छ सोसियल। अब यो प्रेस स्वतन्त्रतासँग जोडिएको कुरा छ कि थुप्रै कुराहरू, कुनै यो व्यक्ति विशेषको एउटा मिडिया हाउसको भन्नुभन्दा पनि समग्र रूपमा प्रेस स्वतन्त्रतामाथि आक्रमण भयो भन्ने छ विभिन्न बहानामा। अब प्रेसमा काम गर्ने मान्छे हुन्, चाहे ती उद्यमी हुन्, चाहे ती पत्रकार हुन्, चाहे त्यो श्रमजीवी, चाहे जोसुकै हुन्, तिनीहरूले त अन्य व्यवसाय पनि गर्छन् नि, अरू कुराहरूसँग पनि तिनीहरू सम्बन्धित हुन्छन्। तिनीहरूलाई कुन कोणबाट ती मान्छेलाई सताउने भनेर राज्य सत्ताले हेर्दो रहेछ। जतिखेर आफू अनुकूल त्यो सञ्चार माध्यमले काम गर्दैन त्यसपछि त्यसलाई सिद्ध्याउने भन्ने यो उदाहरणहरू नेपालमा विगतदेखि अहिलेसम्म देखिन थालेका छन्। पहिला पनि सञ्चार उद्यमी पत्रकारहरू पक्राउन परेका होइन, विभिन्न मुद्दाहरू नलगाएको होइन, र अहिले पनि त्यो देखिँदैछ। अब यो गणतन्त्रको समयमा छौँ हामी, गणतन्त्र दिवस पनि मनाइरहेका छौँ होइन। अब नेपालमा लोकतन्त्र आयो, गणतन्त्र भयो, यत्रो चाहिँ एउटा स्कुलिङबाट, ठुलो सङ्घर्षको स्कुलिङबाट नेताहरू आएका छन्, तर प्रेस सधैँ किन राज्य सत्ताको आँखाको कसिङ्गर भइरहेको?
यसमा दुवै पक्षले एकदमै विचार गरेर सोच्नुपर्ने बेला आएको छ। किन मिडियामाथि आक्रमण भइराखेको छ, गरिराखेका छौँ भन्ने कुरा गर्ने पक्षले पनि बुझ्नु जरुरी देखिरहेको छौँ र मिडियामाथि किन आक्रमण भइराखेको छ भन्ने कुरा एउटा राम्रो बहसको विषय चलाउनु जरुरी छ। अब अहिले पनि धेरै कुराहरू आइराखेको छ। अब भर्खरैको कुरालाई हेर्ने हो भनेपछि के थियो कस्तो थियो थाहा छैन, तर एकाएक आक्रमण हुनु, थुनाउमा पर्नु, यो कुरा त त्यति राम्रो कुरा होइन। दोष जबसम्म साबित भइसकेको हुँदैन, कति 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 थुप्रो त्यही त, कति कति यस्ता कसैको नागरिकताको कुरा होला, छानबिन हुनु जरुरी छ, धेरै धेरै विषयहरू छ यसमा।
जो बाँकी केसहरू देखाइएको छ नि, जो बाँकी मुद्दाहरू भनिएको छ नि, कसैलाई चाहिँ नागरिकताको कुरा होला, कसैको उसको चाहिँ सेयरको कुरा होला, कसैको पैसाको कुरा होला, होइन, विभिन्न बहानामा
मैले अब अलिकता यहाँले प्रेस स्वतन्त्रताको पनि कुराहरू उठाइराख्नु भएको छ, वाक स्वतन्त्रताको कुरा पनि उठाइराख्नु भएको छ होइन।
हो।
प्रेस बिना हामी केही पनि कुरा सुसूचित गर्न सक्दैनौँ, कहाँनिर अन्याय भएको छ त्यो कुरा पनि जनतालाई बुझाउन सक्दैनौँ। अहिलेको अवस्था अघि पनि बबिताजीले केही कुराहरू भन्नुभएको थियो, हिजो र आजमा धेरै फरक छ। हरेक व्यक्ति, हरेक एकदम सीमान्तकृत व्यक्तिले पनि केही कुराहरू सुन्न पाइराखेको छ, जान्न पाइराखेको छ। यो अहिलेको जुन एउटा आम सञ्चार माध्यमको स्वतन्त्रताको विषय छ, मिडियाको स्वतन्त्रताको विषय छ, यो सबै कुरालाई लिएर ती व्यक्तिहरू सुसूचित हुन थालेका छन्। संसदमा के भइराखेको छ धेरै व्यक्तिले जानकारी पाउँदछ र त्यो ठाउँमा हरेक जिल्लामा हरेक कुना कन्दरामा के कस्तो घटना घटिराखेको छ त्यो कुरा संसदले थाहा पाउँछ, त्यो कुरा देशभरिको व्यक्तिले, विदेशमा बसेका व्यक्तिहरूले थाहा पाइराख्नु भएको छ। यो भनेको एउटा स्वतन्त्रताको विषय हो। जबसम्म आम सञ्चार स्वतन्त्र हुँदैन, हामी कोही पनि सुसूचित हुँदैनौँ, फेरि निरङ्कुशता जन्मिन्छ। त्यसैले निरङ्कुशता जन्माउनपट्टि कोही पनि व्यक्ति, कोही पनि नेता नलागोस् भन्ने हाम्रो अहिलेको आवाज पनि हो। यो आवाज मिडियाहरूले पनि उठाउनुपर्छ। र
यो के हो भने कुनै पनि राजनीतिक दल सरकारमा पुगेपछि उसले प्रेसलाई हेर्ने नजरिया नै अर्कै हुँदो रहेछ। कोही चाहिँ नीति नियम बनाएर उसलाई सङ्कुचित पार्न खोज्ने, कोही भौतिक आक्रमणमै उत्रिने, कोही त्योसँग सम्बन्धित व्यक्तिलाई पक्राउ विभिन्न मुद्दा लगाउने, यो चाहिँ किन हुँदो रहेछ?
अब त्यो किन हुन्छ त यहाँहरूको खोजीको विषय भयो, यो बहसको विषय भयो, यो दुई पक्षलाई राखेर बहस गर्नुपर्ने विषय भयो। सत्तामा जाने बित्तिकै यस्तो किसिमका आतङ्कहरू फैलिन्छन्, यसरी एउटा किनारामा लगाउन खोजिराखेको हुन्छ, मुख बन्द गर्न खोजिराखेको हुन्छ, मिडियालाई धराशायीमा पार्न खोजिराखेको हुन्छ भन्ने आवाज यदि तपाईँहरूबाट उठ्छ भनेपछि यो विषयमा बहस गर्नु जरुरी छ।
हिजोका दिनमा पनि ऐन नै बनाएर सङ्कुचित पार्ने प्रयास त भएको, पछि चौतर्फी त्यसको विरोध भयो, रोकिए थुप्रै कुराहरू।
यस्ता धेरै विषयहरू छन्। योभन्दा अगाडि पनि सामाजिक सञ्जाललाई पनि बन्द गर्ने कुराहरू भएका थिए।
प्रेसबाट डर हुन्छ राजनीतिक वृत्तलाई, राजनीति गर्नेहरूलाई प्रेसबाट डर हुन्छ।
हजुर, प्रेसबाट डर हुनु हुँदैन। यो प्रेसले पनि बुझ्नुपर्छ, कसैलाई डर्याउनलाई, कसैलाई धम्क्याउनलाई, कसैलाई सङ्कुचित पार्नलाई प्रेस आएको होइन। प्रेस भनेको स्वतन्त्र रूपले सुसूचित गर्नको निम्ति आएको हो जस्तो मलाई आफूलाई लाग्छ। तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, यहाँहरूलाई सबैभन्दा बढी जानकारी पनि छ। नेपाली काङ्ग्रेसले जति बेला नेपाली काङ्ग्रेसको उदय भयो, देशमा प्रजातन्त्र आयो 2007 सालपछि सबै मिडियाहरूको पनि बिस्तारै स्थापना हुन थाल्यो। किनभने जनताले सुसूचित नभएसम्म त्यहाँनिर फेरि उनीहरूले के भइराखेको छ, राज्य सत्ता के गरिराखेको छ भन्ने कुराको सूचना पनि पाउँदैन, स्वतन्त्रता पनि हुँदैन। यी सबै विषयलाई लिएर सबै स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि प्रेस स्वतन्त्रताको कुरा पनि एउटा लोकतान्त्रिक पद्धति हो। त्यसैले यो पद्धतिमा कानुन छ, मिडियाका पनि आफ्नै किसिमका कानुनहरू छन् र देश चलाउने आफ्नै किसिमका कानुनहरू छन्। कसैलाई पनि खुम्च्याएर, यो चौथो अङ्कलाई खुम्च्याएर देश अगाडि बढ्दैन।
भयो तामाङ, के यो गणतन्त्रमा अब प्रेस हाम्रो खासै स्वतन्त्र हुन नसकेका हो, हामी डराएका हौँ?
होइन, त्यस्तो नै त भनिहाल्न पर्ने अवस्था छैन होइन। अब प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ भनेर हेर्दाखेरि अहिलेलाई अब त्यस्तो खालको त्यस्तो डाइरेक्ट हस्तक्षेप भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। किनभने हाम्रो त फेरि अरू अरू नै ब्याकग्राउन्डबाट आएको हो नि त, हामी कस्तो कस्तो हस्तक्षेप सहेर होइन मिडिया हाउसमै नेपाली सेनाको उपस्थिति पनि त भोगेर आएको हो होइन, सेक्युरिटीको त्यस्तो त्यो लेभलबाट बिचमा होइन, बिचमा त्यस्तो खालको त्यो लेभलको सेन्सरसिपबाट आएर यसरी हेर्दाखेरि मलाई त्यस्तो खालको छ जस्तो त मलाई लाग्दैन।
समाचार नै उसले सेन्सर गर्थ्यो,
तर हामीले कति कुराहरू प्रेसमा मैले अघि पनि भने नि मिक्स म्याच छ कि, हामीले अलिकति त्यसलाई छुट्याएर चाहिँ हेर्नुपर्छ कि होइन। लगानीकर्ताको लगानी कसरी भइरहेछ होइन, यसको अब यसको कानुनहरू पनि, यसको पनि कानुन एक्ज्याक्टली अब यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने कानुनहरू पनि बनिरहेछन् नभनेको होइन, कतिपय कानुनहरू आउन बाँकी नै छन् होइन।
प्रेसको आवरणमा पनि थुप्रै आपराधिक काम भइरहेछन् कि
प्रेसकै पनि अहिले त कतिवटा भनौँ न मिडियासँग सम्बन्धित पनि आम सञ्चार विधेयक आउन बाँकी छ। त्यो चाहिँ एउटा के हो त, त्यो अम्ब्रेला ऐन हो होइन। त्यसले चाहिँ धेरै कुराहरू मिडियाको के कस्तो भन्ने खालको कुराहरू, लगानीको कुराहरू होइन, विदेशी लगानीको कुराहरूदेखि लिएर धेरै कुराहरू छ कि त्यसमा। हाम्रो एकातिर त्यस्तो छ भने अर्कोतिर चाहिँ कस्तो छ भन्दाखेरि मिडिया पर्सन को हो, लगानीकर्ता को हो होइन, हाम्रो चाहिँ एडिटोरियल टिम को हो होइन, यस्ता यस्ता कुराहरू धेरै कुराहरू चाहिँ छन्। अब प्रेसले नै लेखेको कारणले, पत्रिकामा समाचार आएकै कारणले, टेलिभिजनमा समाचार आएकै कारणले होइन, अथवा भनौँ न आफ्नो न्युज च्यानलहरू भयो, अहिले अनलाइनहरू पनि छन् होइन, आएकै कारणले भएका घटनाहरू कस्तो कस्तो खालको घटनाहरू छन्। पहिला पहिला पनि कति घटनाहरू कस्तो भएको थियो भन्नुहुन्छ भने हाम्रो चाहिँ प्रेसको हामीले त्यो छुट्याउनु नै पर्नेछ कि त्यो कारणले हो कि मिडियामा आएको कारणले, लेखेको कारणले भइरहेका घटना हुन् कि अरू कारणले भइरहेछ घटनाहरू भनेर त्यस्तो खालको पनि चर्चाको विषयहरू पनि हुन जरुरी छ।
यस प्रेसको आवरणमा बदमासी पनि त गर्नु भएन।
अब त्यस्तो खालको त्यो त गर्न त कुनै पनि आवरणमा भएन होइन। अहिले यहाँले प्रोफेसनलिजमको कुरा गर्नुभयो नि, किनभने प्रोफेसनलिजमको कुरा भयो, इथिक्सको कुरा भयो होइन।
अवश्य।
प्रोफेसनलिजम भनेको त एउटा फ्रेमवर्कमा बसेर गर्ने कुराहरू भयो नि त, के के कुराहरू भन्ने कुरा हाम्रो सबै कुराहरू जोडिएरै आएको छ त्यसमा। हाम्रो मिडिया इथिक्स पनि छ, त्यो मिडिया इथिक्सको इथिक्स कतिको लागू भइरहेछ भन्ने खालका कुराहरू पनि हुन्। र यो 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 कुराहरूलाई चाहिँ नि अब अहिले चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने एउटा नराम्रो कुरा चाहिँ के भयो भने जस्तो अघि हाम्रो डाक्टर साहबले भन्नुभयो नि, रेखा डाक्टर साहब माननीयज्यूले के भन्नुभयो भने उहाँले चाहिँ नि एकदम जथाभावी यस्तो यस्तो आइरहेको छ, त्यो जथाभावी गर्ने जुन छ नि त्यो जथाभावी कसले गरिरहेछ त भन्नुहुन्छ भने आजभोलि गएर अब यस्तो बुम तेर्स्याएर होइन, ल तपाईँ चाहिँ नि त्यो मास्क खोल्नुहोस् त, हिजो तपाईँको घरमा को राति बस्न आएको थियो भन्ने पनि छ कि, त्यसलाई पनि मिडिया भनेर बुझिरहेछ कि मान्छेले छुट्याएर हेर्नु पऱ्यो कि मैले अघिदेखि भनिरहेको छु नि होइन, किनभने त्यो प्राइभेसीका कुराहरू हाम्रो कति राइट टु प्राइभेसीहरू अहिले एकदमै हनन भएको अवस्था छ। अनि उनीहरूले के भनिदिन्छ त भन्दाखेरि अब यो मिडियाबाट आइरहेछ भनेर राति अरू बसेको कोठामा ढकढक गर्न गइरहेछ कि, त्यो चाहिँ डरलाग्दो कुरा हो कि। त्यो राइट टु प्राइभेसी भनेको हाम्रो त गोपनीयता हक सम्बन्धी कानुन छ नि त। अब
हिजोसम्म त्यो सामाजिक सञ्जालहरूमा अथवा सोसल साइट्सहरूमा, सोसल मिडियाहरूमा त्यो देखिन्थ्यो भने अहिले त्यो ट्रेन्डलाई, त्यो प्रवृत्तिलाई अहिले मेन स्ट्रिम मिडियाका पत्रकारहरूले पनि त्यसलाई अनुसरण गरेर देखिन्छ।
होइन, मेन स्ट्रिम मिडियाले चाहिँ मैले देखाएको छैन, तर पहिला मेन स्ट्रिम मिडियामा काम गरिसकेको मान्छेहरू जो चाहिँ नि अहिले गएर आफ्नै युट्युब च्यानलहरू गरिरहेछ नि, त्यो युट्युब च्यानलहरूले कस्तो राम्रो राम्रो काम गर्नेहरू पनि छ कि फेरि होइन। मैले भने नि सबैले एकै ठाउँमा राख्नु पनि भएन, राम्रो राम्रो डायलगहरू गर्ने, राम्रो राम्रो कुराहरू गर्ने।
त्यसो हामीले पात्र छुट्याउनु पर्यो त्यसो भए है, कुन व्यक्तिले चाहिँ यो गर्यो भन्नेमा भयो, मिडियाले गर्यो कि त्यो सम्बन्धित व्यक्तिले गर्यो भन्नेमा।
अब पात्र भन्दा पनि हाम्रो चाहिँ होइन इथिक्सकै कुरा हो होइन, मुख्य कुरा त हाम्रो आफ्नो पर्सनल इथिक्सको कुराहरू के होइन, दुई तिनवटा कुराहरू यसमा। एउटा चाहिँ हाम्रो मिडिया इथिक्स फलो भएको छ कि छैन भन्ने कुरा चाहिँ मेन स्ट्रिम मिडियामा भयो। अब सोसियल मिडिया र यस्तो खालको आफैले च्यानलहरू चलाएर आफैले त्यो एकदम कोठा ढकढक गर्न जाने लेभलको जुन छ नि, उनीहरूमाथि के गर्ने त भन्दाखेरि हामी दुई तिनवटा कुरा उपाय पनि छ हामीसँग। हाम्रो राइट टु प्राइभेसी कानुन छ कि त्यो कानुनको प्रयोग मात्रै हुन सक्यो भने कसैले ल कोही मान्छे बसि नै रहेछ अरे, दुईजना मान्छे कसैको कोठामा गएर बस्यो होइन, त्यो त यदि अर्काको श्रीमती रहेछ भने बहुविवाहमा जान्छ होइन, अर्को श्रीमान रहेछ भने पनि बहु, अरू थुप्रै कानुनहरू छन् हाम्रो, धेरै कानुनहरू आकर्षित हुन्छन्, त्यो कानुनबाट गाइडेड हुनुपर्छ कि। त्यहाँ कसैले गएर टेलिभिजनमा खिच्ने होइन कि कोही गएर कफी खाइरहेछ होइन, त्यो कफी खाइरहेछ, कफी खाइरहेको ठाउँमा यति मेरो को कहाँ गएर कफी खान आयो, त्यसलाई हाम्रो चाहिँ नि जुन राइट टु प्राइभेसीको कानुन छ नि त्यो अन्तर्गत अदालतमा हाल्ने बित्तिकै ऊ त 5 वर्ष जेल जान्छ कि, जेल जान्छ।
जस्तो एउटा जिज्ञासा, यस्तो मामिलामा कोही सार्वजनिक पद धारण गरेको व्यक्ति छ, मानौँ कोही सार्वजनिक पद धारण गरेको व्यक्ति छ, मन्त्री नै छ अथवा राज्य सत्ताको ठुलै पदमा त्यो बसेको छ, उसका गतिविधिहरू त सार्वजनिक हुन्छन्, ती निजी त भएनन्।
त्यो मान्छेलाई थाहा पनि छैन कि यो कुरा।
अब उसले गर्ने क्रियाकलापहरूमा पत्रकारले चासो राख्न पाइन्छ कि पाइँदैन यस्ता कुराहरू?
होइन,
त्यो एउटा वैयक्तिक आचरणमा त त्यो बस्नु पर्यो नि।
चासो राख्न पाइन्छ, विगतमा राखेको पनि हो होइन।
ऊ खराब आचरण गर्दै हिँड्ने हो भने उसलाई खराब आचरण त उजागर गर्नु पर्यो।
डायनाको केसदेखि लिएर होइन, प्रिन्सेस डायनाको केसहरूदेखि लिएर धेरै कुराहरू हाम्रो साँची छन् होइन, कतिसम्म जान पाउने, कतिसम्म खेद्न पाउने, कतिसम्म लखेट्न पाउने। प्रिन्सेस डायनालाई यतिसम्म गर्यो प्रेसले त्यति बेला कि उहाँ चाहिँ नि कुनै होटेलमा बसेर बाथरुममा नुहाइरहेको बेला अर्को होटेलको अर्को घरको कौसीमा बसेर त्यो लामो लेन्सको क्यामेरा लाएर त्यो समेत पनि रेकर्ड गरेको अवस्था हो होइन। त्यसले गर्दाखेरि अन्तिममा उहाँको मृत्यु पनि के भयो त, त्यो पापाराजीले खेद्दा खेद्दै भयो होइन।
हो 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 हो।
मान्छेको पर्सनल लाइफहरूमा अब यहाँले भन्नुभएको जुन किसिमको कुन हदसम्म ऊ गएको छ, के के कुराहरू छन् हामीले रेकर्डहरू, आफ्नो व्यक्तिगत जिन्दगी बाँचिरहेको मान्छेहरू र व्यावसायिक जिन्दगी, अब एउटा भनौँ न अलिकति सार्वजनिक जीवन बाँचिरहेको मान्छेहरूको इथिक्सहरूमा आफूले अपनाउने आफ्नो आचार संहिता भन्छु कि म, आफ्नो संहिताहरूमा फरक हुनसक्छ होइन, नहुने होइन। तर हामी कहाँ त यस्तो भइरहेछ कि एउटा आफ्नो निजी जिन्दगी बाँचिरहेको मान्छेहरूको जिन्दगीमाथि हस्तक्षेप भइरहेछ कि। त्यसले गर्दाखेरि मान्छेलाई कस्तो भयो भने ए मिडियाहरू भनेको यस्तै हुन्, ल को कहाँको आयो कोसँग आयो त्यस्तो खालको भएर प्रेसलाई क्वेसन गर्न पाइन्छ नि, किन नपाउनु?
यो प्रेसलाई क्वेसन गर्न पाइन्छ कि पाइँदैन? त्यसो भए प्रेसलाई क्वेसन गर्न पाइन्छ कि पाइँदैन?
प्रेसलाई क्वेसन गर्ने अधिकार त छ नि त, सर्वसाधारणको छ, नागरिकको छ
क्वेसन गर्ने बित्तिकै हस्तक्षेप भयो, अतिक्रमण भयो, प्रेस स्वतन्त्रता गुम्यो भन्छन् नि।
होइन। प्रेसलाई प्रश्न गर्न पाइन्छ, प्रेसका हाम्रो धेरै कुराहरू छ नि त। अब सर्वसाधारणको जानकारीको लागि हाम्रो त कसैले दुःख दियो भने हाम्रो प्रेस काउन्सिलमा जाने हाम्रो आधारहरू छन्, ठाउँहरू छन् होइन।
हो हो हो।
त्यसपछि अन्तिममा गएर मुद्दा हाल्ने त आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा अगाडि सबैभन्दा पहिला त के गर्नु पर्यो भने कुनै प्रेसले दुःख दियो भने त्यसै कहाँ उनीहरूसँगै गएर कुनै मानव एउटा कुनै पत्रिकामा, यो चाहिँ मैले सर्वसाधारणको लागि भनिरहेको छु, यहाँको भन्दा पनि यहाँलाई जवाफ दिने भन्दा पनि यहाँलाई त थाहा छँदैछ होइन।
ठिक छ, बुझेँ मैले।
जस्तो कसैले दुःख दियो त्यो फिल भयो, अब फिल भएपछि कहाँ जाने त भन्दाखेरि पहिला त त्यही मिडियामा जाने कि मलाई तपाईँहरूले जे गर्नुभयो यो चाहिँ गलत भयो, म चाहिँ मैले जे गरिरहेको थिएँ यो चाहिँ सही होइन भनेर त्यहाँ जानु पर्यो। त्यहाँ भएन भने त्यस पछाडि उनीहरूले पनि त्यो छापेन अथवा उनीहरूले त्यो कुराहरू भन्दैन भने, पब्लिकलाई जानकारी गराएन भने हामीसँग प्रेस काउन्सिल छ, हामीसँग मिडियाको इथिक्सहरू छ। म त के भन्छु भने हाम्रो मिडिया इथिक्स सर्वसाधारणले विशेष गरी पोलिटिकल लिडरहरू उहाँहरू जस्तो सबैले पढ्न पनि जरुरी छ होइन। त्यसले गर्दाखेरि हाम्रो यो अहिले जुन किसिमको एकैपल्ट डिजास्टर आएको हो कि क्या हो प्रेसमा भने जस्तो छ नि, यो चाहिँ नि प्रेसलाई हेर्ने दृष्टिकोणहरू पहिलादेखि नै अघि यहाँले सोध्नु पनि भएको थियो, त्यो एउटा सत्तामा पुगेपछि राम्रो दृष्टिकोण त छैन नै, पहिलादेखि नै एक किसिमको हस्तक्षेपकारी अथवा अलिकति कस्तो भने आफू प्रतिपक्षमा हुँदाखेरि चाहिँ त्यही प्रेस चाहिने
अझ कतिसम्म देखिन्छ भने सञ्चारको पृष्ठभूमिबाटै गएका नेताहरू जो मन्त्री बने, जो सञ्चार मन्त्री नै बने, उनीहरूले नै प्रेसलाई सङ्कुचित पार्ने नियम कानुनहरू बनाउनको निम्ति अग्रणी रोल खेले।
त्यस्तो कुराहरू पनि, जस्तो अनि अरू कुराहरू पनि, जस्तो अहिले हाम्रो गृहमन्त्री जो जानुभएको छ नि होइन, उहाँ त प्रेसबाटै जानुभएको हो नि त, उहाँलाई त प्रेसले नै गृहमन्त्रीको अब प्रेसले नै बनाएको भन्ने त होइन कि, तर छवि त बनाएको हो नि त।
हो हो, अवश्य, हो हो।
अनि मैले अस्ति त हेरिरहेको थिएँ कि उहाँले चाहिँ त्यो संसदमा बोलिरहनु भएको थियो नि होइन, मिडियाले भनेको कसले पत्याउँछ भन्ने टाइपको कुरा गरेर मलाई नरमाइलो लाग्यो, मलाई कस्तो नरमाइलो लाग्यो कि होइन, कस्तो नरमाइलो किन लाग्यो भन्नुहुन्छ भने मिडिया भनेको अहिलेको मिडिया मिलाएर मिल्ने कुरा हो र भने कुनै बेला थियो होला, कसैले गर्थ्यो होला होइन, तर अहिले त तुरुन्तको तुरुन्तै हरेक कुरा रेकर्ड हुने कुरा हो नि त, रेकर्ड हुने जमाना हो नि त।
मिडिया मिलाउनु पर्छ, कहिले 12 भाइ भनेको छ।
त्यसले गर्दा एउटा त मिलाउने भन्ने कुरा नै मलाई त्यो चाहिँ मलाई पटक्कै नै एकदमै नरमाइलो लाग्यो सुनेर, भनौँ न एक किसिमको कसरी यस्तो उहाँले किन यस्तो भन्नुभयो भन्ने जस्तो लागेको एउटा।
त्यो मिडिया मिलाउने भन्ने उहाँको स्टेटमेन्ट कम्प्लिटली रङ छ।
अर्को कुरा चाहिँ उहाँले त्यो मिडियाको पनि कसले विश्वास गर्छ नि, गरेकै मिडियाकै कारणले कति घटनाहरू बाहिर आएको छ, मिडियाकै कारणले कति कारबाहीहरू अगाडि बढाएछ। त्यसले गर्दा मिडियाप्रतिको ट्रस्ट त्यति धेरै गुमाउन पनि हुँदैन जस्तो लाग्छ कि मलाई। तर यो सबै कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने अहिले हामी अलिकति फ्रजाइल सिचुएसनमा छौँ होइन सबै कुराहरूबाट।
ठिक हो।
र म त मिडियाको सन्दर्भमा के भन्छु भने मिडिया जोगाउन जरुरी छ, किनभने प्रजातन्त्र र मिडियाको बिचको धेरै ठुलो कनेक्सन छ। यदि मिडिया जोगिएन भने नेपालको प्रजातन्त्रमाथि पनि प्रश्न उठ्छ र त्यो जोगिन पनि गाह्रो छ।
रेखा म्याम, यो अब प्रेस र राजनीतिक कर्मीको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
दुइटै
राजनीतिक दल, राजनीतिक कर्मी र प्रेसको।
प्रेस त हेर्नुहोस्, प्रेसको त यत्रो ठुलो भूमिका हुन्छ राजनीतिमा, किनभने प्रेसले उचाल्छ भने पछाडि पनि दिन्छ, त्यत्रो ठुलो भूमिका चाहिँ हुन्छ। यो मेरो मान्यता पनि हो। त्यसकारण यहाँ हामीले चाहिँ एउटा समस्या चाहिँ के देखिन्छ भने हाम्रो देशमा प्रेस आफै पनि स्वतन्त्र देखिँदैन कि कहीँ न कहीँ ऊ बाँधिएको देखिन्छ। जस्तै सङ्घ महासङ्घहरूका हामीले चुनाव देख्छौँ नि, त्यो चुनाव देख्दाखेरि पनि प्रेसहरूका हामीले कुनै न कुनै पार्टीसँग आबद्ध भएको देखेका छौँ। जो पार्टीसँग आबद्ध भएर चुनाव लड्छ भने ऊ पार्टीको मुखपत्र बन्न जान्छ र अहिलेसम्म हामीले देखेका पनि त्यही नै छौँ। तपाईँको महासङ्घहरू बन्छ, महासङ्घहरू पार्टीको ऊ छातामुनि भएर महासङ्घ के अरे चुनावहरू लडेको देखिन्छ। त्यो स्वतन्त्रता आफूलाई स्वतन्त्र पत्रकार नराखिकन कहीँ बाँधिसकेपछि उसले कति निष्पक्ष समाचार बोल्ला या भन्ला या सन्देश पुर्याउला भन्ने कुरा आउँछ होइन।
त्यो त अब हरेक राजनीतिक दलका प्रेस सङ्गठनहरू छन्,
त्यो चाहिँ हुन भएन, त्यो हुन भएन होइन। त्यो स्वतन्त्र हुनु पर्यो नि त। पत्रकार भनेको स्वतन्त्र हुनुपर्छ, चाहे त्यो भिजुअल होस् चाहे रिटर्नमा जाओस्, त्यो पत्रकार भनेकै स्वतन्त्र हुनुपर्छ।
यी भ्रातृ सङ्गठन, राजनीतिक दलका जो प्रेस सङ्गठनहरू छन् ती विघटन गर्नु पर्यो।
तर यदि
त्यसो भए यो प्रेस युनियन, प्रेस चौतारी, क्रान्तिकारी के के तपाईँको पार्टीको छ कि छैन?
एकदम म चाहिँ भन्छु यसमा चाहिँ म सुरुदेखि नै यो म आफ्नै पार्टीमा पनि अन्त एकदम एकदम त्यो हामीले राखेका छैनौँ। किन हामीले नराख्ने नै भने हो, किनभने प्रेस भनेकै तपाईँको के छ भने जनतामुखी हुनु पर्यो, नेतामुखी होइन, राजनीतिमुखी हुनु भएन, जनतामुखी हुनु पर्यो।
नराख्ने नीति नै हो।
अघिदेखि मैले त्यही भनेको थिएँ।
तर यहाँ त दलका नेताहरूले मान्छेले प्रेस सल्लाहकार भनेर त राख्छन्, सङ्गठनको कुरै छोडिदिनु।
अनि यदि दलको नेताहरूले राख्छन् भने यदि पत्रकारलाई साँच्चै नै म पत्रकार हुँ भन्छ भने कसैको त्यो अधीनमा नबसिकन स्वतन्त्र भएर काम गर्न सक्नु पर्यो नि त। ट्याग लाउने किन, प्रयोग किन हुन गएको, प्रयोग हुन जरुरी छ
नेताहरूले पनि प्रयोग गर्दा रहेछन् नि त पत्रकारलाई। उसले प्रेस सल्लाहकार राख्न जरुरी छ नै? प्रेस सल्लाहकार राख्न जरुरी छ?
छैन? मलाई त लाग्दैन। तपाईँको यदि मैले राम्रो काम गर्छु भने त मैले प्रेस कन्फरेन्स गरेँ भने त त्यो सार्वजनिक भइहाल्छ नि, सल्लाहकार राख्नु जरुरी छैन।
अब आजभोलि त जमाना यस्तो छ, सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्यो भने त्यो प्रेस कन्फरेन्सभन्दा बढी शक्तिशाली हुन्छ।
होइन अहिले होइन, मैले एउटा के देखेको छु भने यो जमाना अहिले कस्तो आयो भने काम गर्ने भन्दा देखाउने जमाना बढी आयो, देखाउन बढी खोज्ने, देखाउन पब्लिसिटी, झुटो पब्लिसिटीको जमाना आयो। पब्लिसिटीमा अहिले विश्वास, झुटो पब्लिसिटीमा विश्वास गर्ने देखिएको छ अहिलेको समस्या। त्यसकारण मैले चाहिँ मिडिया यो सुरुदेखि पनि मैले बोल्दै आएको हुँ। हालाकि म चाहिँ पत्रकारहरूको निमित्त सदनमा पनि धेरैचोटि बोलिरहेको आएको, किनभने पत्रकारका पनि आफ्ना अधिकारहरू धेरै हनन भएका छन्, त्यसको बारेमा मैले आफै पनि बोल्दै आएको हुँ। तर मेरो भनाइ चाहिँ के हो भने पत्रकारहरू स्वतन्त्र बसिदिनु पर्यो, स्वतन्त्र न्युज छापिदिनु पर्यो। हामी तपाईँको सदनमै देख्छौँ कि चर्चित जुन चाहिँ अब चर्चित बनाउने
यो स्वतन्त्रता भने के हो? के गर्यो भने चाहिँ पत्रकार अथवा पत्रकारिता स्वतन्त्र हुन्छ?
पत्रकारले सबभन्दा पहिला चाहिँ आफ्नो धर्म के निभाउनुपर्छ भने सत्य तथ्य कुरो बाहिर निकाल्नु पर्यो। सत्य तथ्य कुरो निकाल्ने, के अरे लुकाउने, तपाईँको अनि बढी हावा फैलाउने एउटा त्यो काम पनि त गरिराखेकै छ नि त। तर मैले त्यो फेरि सबै पत्रकारको निमित्त भनेको पनि होइन,
होइन, हिजो मैले एउटा स्टेटमेन्ट देखाएको थिएँ कि हाम्रो वरिष्ठ पत्रकार तीर्थ कोइरालाले सेयर गर्नुभएको थियो, समाचारलाई पत्रकारबाट जोगाऊ।
पत्रकारलाई जोगाऊ जोगाऊ।
समस्या छ नि त। त्यसकारण कस्तो छ भने मेरो चाहिँ सुरुदेखि नै यही भनाइ हो, पत्रकारले चाहिँ आफ्नो धर्म बिर्सिदिनु भएन, चाहे त्यो देशका एकदम अभिन्न अङ्गमा भएका प्रमुख नै किन नहोस्, खेतमा काम गर्ने खेतालो नै किन नहोस्, उनीहरूको के अरे दिनचर्या जीवनका जुन देशको निमित्त उनीहरूले खर्चिएका समयका र उनीहरूले गरेका क्रियाकलापलाई चाहिँ बाहिर जनतानिर लगिदिनुपर्छ। आखिर अहिलेको हेर्नुहोस् न, मिडियाहरूले गर्दाखेरि धेरै भ्रष्टाचारीहरू पनि त परेका छन् नि त।
एक्सपोज भएको छन् थुप्रै घटना।
त्यसमा मिडियाको काम छ, के अरे मिडियाले काम गरेकै हो, हामीले नगरेको भन्न मिल्दैन। पहिला पहिला पनि बलात्कार नहुने होइन, हाम्रो गाउँ समाजमा पहिला पनि बलात्कार हुने गर्थ्यो, तर त्यहाँसम्म मिडिया नपुगिसक्दाखेरि धेरै कुरो लुकेका थिए। तर आज त्यस्ता केसहरू धेरै दिनादुन निस्किरहेको अवस्था छ, जुन कि हामीलाई त्यसमा सहयोग पुगिरहेको छ, त्यसले आज सहयोग पुर्याइरहेको छ। मिडियाले सहयोग नपुर्याएको भनेको होइन, तर मिडिया मिडियामुखी जनतामुखी हुनु पर्यो भन्ने हो। मैले चाहिँ राजनीति जुडाउ त्यसमा हुन भएन। जसरी अहिले हामी कराइराखेका छौँ नि, न्यायालयहरू पनि राजनीतिकरण भयो भनिराखेका छौँ नि, त्यसै गरी मिडियाहरू पनि राजनीतिकरण नभएको होइन।
हाम्रो त समाजको हरेक तब्का तब्कामा राजनीतिकरण भयो। ठिक छ, अब यो प्रेसको कुरो यहीँ राखौँ। अब म सुशीला म्याम, अब गणतन्त्र दिवसमा हामी छौँ होइन, लोकतन्त्र गणतन्त्र दिवस थुप्रै मनाइरहेका छौँ, तर एउटा गुनासो के आइरहेको छ भने यो गणतन्त्र पिपुलको लागि भएन, जनताको लागि भएन, यो नेताको लागि मात्रै भयो। जनताको अवस्था सुध्रेको छैन, देशको अवस्था सुध्रेको छैन, नेताहरूको चाहिँ रजगज छ, उनीहरूलाई ऐस आराम छ भन्ने यो गुनासो आयो र गणतन्त्रप्रति नै वितृष्णा उत्पन्न हुने खालका खबरहरू अब आउन थालिसके र जनगुनासो पनि त्यस्तो छ। तपाईँ अब पार्टीको एउटा नेपालको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, त्यसको केन्द्रीय सदस्य हुनुहुन्छ, अब उपमेयर भएर पनि तपाईँ बसिसक्नुभयो, तपाईँले हरेक समाजका तबकाहरू हेर्नु भएको छ, यो गणतन्त्रमाथि आएका प्रश्नहरू पनि यहाँले सामना गर्नु परेको होला। किन चाहिँ गणतन्त्रको ओझ घट्दै गइरहेको छ?
धन्यवाद। सबै कुरा समृद्ध हुनुपर्छ भन्ने हो मेरो भनाइ। अघि पनि मिडियाको कुरा उठ्यो, मिडिया पनि समृद्ध हुनुपर्छ र गणतन्त्रलाई पनि डे टु डे समृद्ध बनाउँदै लग्नुपर्छ। किनभने अझै भर्खरै हो पनि भन्ठान्नुपर्छ, किनभने अब केही वर्ष भयो देशमा गणतन्त्र आएको। सुरुवातको बेलामा पनि कतिपय कुराहरू हरेक व्यक्ति अन्यलमा हुन्छ, त्यसलाई प्रयोग गर्न पनि जानेको हुँदैन। गणतन्त्र आइसकेपछि देशको कानुन आएको छ, त्यो कानुनलाई सही तरिकाले इम्प्लिमेन्टेसन गर्न, त्यसको लागू गर्न जरुरी छ। र त्यसपछि भएका निर्वाचनहरू छन्, तिनटै तहका निर्वाचनहरू भएका छन्, त्यो एउटा हाम्रो लागि एकदमै पोजिटिभ सकारात्मक विषय पनि भएको छ। अझै तपाईँले स्थानीय तहको कुरा गर्नु पर्दाखेरि स्थानीय तहको जनताको भएन जो भन्नुभएको छ, स्थानीय तहको निर्वाचन भइसकेपछि त्यो वडा स्तरबाट ती जनप्रतिनिधिहरू घर घर पुगेका छन्। जो हिजोसम्म राजनीतिमा थिएनन् ती व्यक्तिहरू पनि स्थानीय तहका जनप्रतिनिधि हुन पाएका छन् भनेपछि जनताको शासन होइन भनेर हामी कसरी भनौँ? जनताको घर दैलोमा लागेका छन्, पुगेका छन्। तर जस दिने चलन त त्यति साह्रो छैन नि हाम्रो पनि। जे भइराखेको छ त्यो राम्रो भइराखेको छ।
उनीहरूको जीवनस्तर उठेन। जो एउटा सामान्य लेम्यान हो र जनता सर्वसाधारण एउटा मतदाता जो हो उसको जीवनस्तर उठेन।
जीवन स्तर उठ्नको लागि देश पनि समृद्ध हुनु जरुरी छ। यसको पछाडि थुप्रो कारणहरू छन्, धेरै कारणहरू छन्।
तर समृद्धि भएको ग्राफ त उकालो लाग्नुपर्ने होइन र।
किनभने व्यक्तिका कुराहरू सुन्न सक्नु, रेस्पोन्स गर्न सक्नु सबैभन्दा ठुलो कुरा रेस्पोन्स पनि रहेछ क्या। मान्छेको सुनवाई नहुनु, मान्छेका गुनासाइहरू सुन्न नसकिनु, हरेक काम गर्नको लागि यहीँसम्म पुग्नु, यहीँसम्म दौडिनु, स्थानीय सरकारको कुरा छ, प्रदेश सरकारको कुरा छ, कमसेकम सरकारले के गरिराखेको छ भन्ने कुरा मिडियाले सुसूचित गरिराखेको छ भनेपछि पहुँच कसरी बढाउने भन्ने कुरा पनि त स्थानीय तहले पनि त्यो कुरा बुझाइराखेको अवस्था छ।
स्थानीय तहका बारेमा, स्थानीय सरकारका बारेमा थुप्रै प्रश्नहरू छैनन्।
यसका
गुनासो यहाँ प्रदेश र केन्द्र सरकारको। अब जहाँसम्म जीवनस्तर उठेन भन्ने कुरा छ त्यो उनीहरूले पाउने शिक्षासँग जोडिन्छ, उनीहरूले पाउने स्वास्थ्यसँग जोडिन्छ, उनीहरूले किन्ने त्यो रायोको सागसँग जोडिन्छ। आज त मान्छे आफ्नो घरको छाना हाल्न सक्दैन होइन। हामी यस्तो महँगो जीवनशैली बनाएका छौँ। संविधानमा हामीले मौलिक अधिकारमा शिक्षा स्वास्थ्य राख्यौँ, तर अस्पतालमा गएर एउटा डाक्टरलाई भेट्न नसक्ने अवस्था यो गणतन्त्रमा उत्पन्न भएको छ। यसको जिम्मेवारी त दलहरूले लिनु पर्यो
यहाँले भनेको कुराको मैले सुरुमै एउटा शब्दमा जवाब दिएकी थिएँ। हरेक कुरा समृद्ध हुनु जरुरी छ, गणतन्त्र पनि समृद्ध हुनु जरुरी छ, प्रदेश सरकारलाई समृद्धितिर लग्नु जरुरी छ। केही कुराहरू पनि होलान्, केही अब उनीहरूको अधिकारका विषयहरू पनि होला,
नि। त्यो दायित्व समृद्धितर्फ लाने दायित्व त हाम्रो सरकार दलहरूकै होइन र।
दलहरूकै हो। त्यो तपाईँ जुन ठाउँमा आइराख्नु भएको छ म पनि त्यही ठाउँमा गइराखेकी छु। हरेक दलले यो कुरामा एकदमै विश्वस्त हुनु जरुरी छ, इमान्दार हुन जरुरी छ। हामी जो दलमा लागेका छौँ र जो सरकारमा गएका छौँ, हामी सबै भनेको जनताको सेवाको लागि हो र देशलाई विकासतिर लग्नको लागि हो, आर्थिक स्थिति मजबुत बनाउनको लागि हो, शिक्षा स्वास्थ्यलाई बलियो बनाएर उनीहरूलाई त्यो किसिमको सेवा उपलब्ध गराउनको लागि हो भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। अब यो मैले भन्ने कुरा पनि यही हो, बुझ्नु जरुरी छ र हामी त्यो त्यतापट्टि उन्मुख भइराखेका छौँ।
बबिता म्याम, के गणतन्त्र कमजोरै भएको पाउनु भएको छ यहाँले?
होइन, गणतन्त्रमा मान्छेले जुन आशा गरेको थियो नि, अघिको जुन क्वेसन छ यहाँको, त्यसमा म फेरि एकपल्ट जान्छु है त। त्यो चाहिँ किन चाहिँ मान्छेलाई यस्तो भयो भन्नुहुन्छ भने एउटा जनताले अर्कै जुन प्रकारको एउटा आशा अपेक्षा गरेको थियो नि, त्यो भनेको कस्तो थियो भने ठाउँ ठाउँमा गणतन्त्र आइसकेपछि अब अलिकति अर्कै खालको सपनाहरू पनि देखाइएको थियो। दुई तिनवटा कुरा छ कि यसको। एउटा चाहिँ गणतन्त्रप्रति मान्छेको सुरुमै त्यति धेरै आफ्नोपन नहुनुको कारण के छ भने गणतन्त्र यो देशमा चाहिन्छ कि चाहिँदैन भन्ने छलफलै नगरिकन एकैपल्ट आयो नि त होइन। त्यो ब्याकग्राउन्डले पनि यसमा काम गराएछ। राजतन्त्र हटाउने कि नहटाउने, गणतन्त्र ल्याउने कि नल्याउने भन्ने एक लेभलको छलफल त हुन पर्थ्यो नि त होइन। त्यो नभइकन एकैपल्ट आयो, के आयो के आयो, नयाँ कुरा आयो होइन। अनि त्यस पछाडि त्यो कारणले पनि ट्रस्ट मान्छेको अब अपनत्व एउटा नहुनुको कारण एउटा त्यो हो।
अपनत्व भएन।
अर्को चाहिँ के भयो भने आइसकेपछि के काम गर्नु पर्थ्यो मैले हेर्दा चाहिँ स्थानीय निकाय त पहिला पनि थियो होइन, अहिले मात्रै नभएको भएको होइन नि त, पहिला पनि थियो, कामहरू गरिरहेको थियो, जनप्रतिनिधिहरू थिए। बिचमा माओवादी आन्दोलन भएपछि पो हो त 21 वर्ष चुनाव नभएको, नभए त थियो नि त त्यो। अनि अब अहिले पनि कस्तो भइदियो भन्नुहुन्छ भने राजनीतिक दलका नेताहरूको आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि मात्रै ठाउँ भयो भन्ने जुन छ नि, जुन यहाँको प्रश्न छ त्यो नै किन देखियो भन्नुहुन्छ भने एउटा नियुक्ति कसरी लियो भने हेर्नुहोस्, एकजना मन्त्रीज्यूको 5-6 जना छ सेक्रेटारिएटमा होइन, एउटा चाहिँ नि एउटा समितिको अध्यक्षको 4-5 जना छ सेक्रेटारिएटमा, त्यो सबै सरकारको पैसा हो कि होइन। हुनपर्ने चाहिँ के थियो भन्नुहुन्छ एकदम ठुलो खर्च छ कि, खर्च यति ठुलो छ कि हरेकले यस्तो महँगो महँगो गाडी स्थानीय निकायमा गएर हेर्नुहोस् न, स्थानीय त सरकार हो होइन, यस्तो महँगो महँगो गाडीहरू किन्नु भएको छ उहाँहरूले, जुन कुरा जरुरी नै थिएन त, ठिक्कको गाडी चढे पनि त हुन्छ नि त होइन। अब त्यसै गरी प्रदेशमा हेर्नुहोस् सबै कुरा एकैछिन जुन कुरा हाम्रो जुन देशको छ नि अवस्था छ नि त्यो अनुसारको ठिक्कको गाडी चढे पनि हुन्छ क्या।
नेताहरूको विलासिताको निम्ति गणतन्त्र ल्याए जस्तो भयो।
गाडी पाएन भनेर झगडा गरेर बस्नु भएको छ उहाँहरू भने यस्तो ठुल्ठुलो रकमको गाडी पाएन भनेर। गर्नुपर्ने के थियो भने सानो सानो इन्डस्ट्री खोल्नु पर्थ्यो वडा लेभलबाट के, सानो त्यहाँनिर आफ्नो जनतालाई इन्गेज गराउनु पर्थ्यो। वडाकै स्तरबाट गऱ्यो भने त्यसपछि पालिकाको स्तरमा आउँथ्यो होइन, त्यस पछाडि चाहिँ प्रदेशको स्तरमा आउँथ्यो, त्यस पछाडि अनि राष्ट्रिय स्तरहरूमा आउँथ्यो। हाम्रो उद्योग व्यवसायको अवस्था कहाँ छ, कहाँ चाहिँ के चाहिँ खुल्यो, के नयाँ कुरा भयो भन्ने कुराको अहिले सबैलाई कहाँ इन्गेज भयो त जनता? ठिक छ, नेताज्यूहरू इन्गेज हुनुभयो होइन, तर जनता इन्गेज हुने ठाउँ कहाँ तयार भयो त भन्ने कुराले पनि त प्रश्न राख्छ नि त। त्यो कारणले गर्दाखेरि मान्छेलाई फ्रस्ट्रेसन आयो, फ्रस्ट्रेसन छ हेर्नु, व्यापक फ्रस्ट्रेसन। म पनि बाहिर हिँडिरहेको हुन्छु प्रायः होइन, तर अब
यो गणतन्त्रप्रति मान्छेको गुनासो बढ्नुको पछाडिको मुख्य दोष दलका नेता र दलहरूलाई लाग्छ कि लाग्दैन?
लाग्छ, किन लाग्छ भन्नुहुन्छ भने उहाँहरूले जुन प्रकारले एउटा जुन प्रकारको नीतिहरू बनाउनु पर्थ्यो, पोलिसीहरू बनाउनु पर्थ्यो होइन, आफै सरकारमा हुँदाखेरि आफू मात्रै बन्ने नभएर जनतालाई मैले अघि भने नि इन्गेजमेन्टको कुराहरू कि यस्तो धेरै मैले हेर्दा त कस्तो कस्तो गर्न सक्ने ठाउँहरू छ कि होइन, त्यो ठाउँमा भएर कति यति धेरै कुराहरू गर्न सकिन्छ कि मैले भने सानो सानो कुराहरू, एउटा साबुन फ्याक्ट्री होस्, एउटा के होस्, त्यो होस्, त्यो हो होइन।
यिनीहरूले किन नगरेका होलान् त?
हामी हेर्नु हरेक कुरा हामी बाहिरबाटै ल्याउँछौँ, यहाँ सुन्नु है, हरेक कुरा हामी बाहिरबाट ल्याउँछौँ।
गणतन्त्र आएको पनि यत्रो वर्ष भइसक्यो, नेताहरू पढे लेखेका छन्, सङ्घर्ष गरेका छन्,
हामीले लाउने लुगा बाहिरबाट ल्याउँछौँ, जुत्ता बाहिरबाट ल्याउँछौँ। आजभोलि नेपालमा अलिकति जुत्ताको अलिकति राम्रो बनिरहेछ होइन। र धेरै कुराहरू जुन प्रकारले एउटा हरेक कुराहरू बाहिरबाट आउने कुरा यी हामी किन उत्पादन गर्न सक्दैनौँ त? त्यो गर्न सक्ने त्यो ठाउँ खोलिदिनु पर्यो। एउटा त नीति नियमले बाँधिदिने होइन। कोही खोल्न चाहन्छ, उद्योग व्यवसाय खोल्न चाहन्छ भने पनि अरू देशमा चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने के गर्दा चाहिँ त्यसलाई खुलाउन सजिलो हुन्छ, त्यो नीति नियमहरूबाट के गर्दा उसलाई सजिलो हुन्छ, हामी चाहिँ के गर्दा उसलाई अप्ठ्यारो हुन्छ भन्ने त्यस्तो खालका नीति नियमहरू हाम्रा छन् होइन। हाम्रो चाहिँ नि ब्युरोक्रेसीमा पनि एकदमै झमेलाहरू छ र हाम्रो चाहिँ नि अब पोलिटिकल भिजनमा पनि त्यति धेरै जुन क्ल्यारिटी हुनपर्ने कति कामहरू गर्न सकिन्थ्यो। मैले गणतन्त्र आएपछि एउटा कुरा राम्रो देखेको के हो भने समावेशिताको कुराहरू बाहिर आएछन् होइन। हाम्रो चाहिँ नि महिलाका मुद्दाहरू बाहिर आएको छन्। महिलाको 33% जुन कुरा छ नि त्यो गणतन्त्र नआएको भए यति चाँडै हुन्थ्यो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ गणतन्त्रले दिएको होइन, लागु चाहिँ भएको छ।
आउनु त आयो तर खासै लागू भएको छैन।
किन भएको छ भने चाहिँ पोलिटिकल लेभलमा लागु भएको छ। त्यो पनि केमा लागु भयो भने 33% महिलाको सहभागिता त हाम्रो सातैवटा प्रदेशमा छ नि त, सातैवटा प्रदेशको सांसदज्यूहरूमा छ, त्यो लागु भएको छ नि त, प्रदेश सभामा पनि भएको छ।
राज्यका हरेक निकाय तबकामा हो नि हुनुपर्ने।
हरेक निकाय
एक दुई ठाउँमा महिलाहरूको 33% पुर्याएर समग्र प्रतिनिधित्व त हुँदैन।
होइन, त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने अरू ठाउँमा पनि हुन पर्थ्यो होइन। 33% भन्ने जुन छ त्यसमा चाहिँ अरू ठाउँमा चाहिँ अब 20%को सहभागिताहरू भइरहेछ एटलिस्ट।
त्यो पनि प्रतिशत पुर्याउनुको लागि मात्रै उपपदमा, उहाँ उपमेयर हुनुभएको थियो होइन, उपपदमा सहायक पदमा चाहिँ लैजाने कि त्यो पनि
हजुर होइन, म चाहिँ के भन्छु भने त्यति भए पनि उहाँहरूले सिक्ने मौका त पाउनुभयो नि होइन। जस्तो उपमै गएर पनि त पछि गएर त्यहाँ त्यो जस्तो उपमेयर भयो होइन, त्यसपछि त मेयर हुनको लागि उहाँहरूले त झन् त्यो सिक्ने मौकाहरू पनि भयो, ठाउँहरू पनि भयो होइन। आफ्नो क्यापेसिटी बिल्ड गर्ने, लिडरसिप बिल्ड गर्ने छ, किन नहुनु, छ, भएको छको पनि छ, चलाइ पनि रहेछ होइन, अहिले पनि आइ पनि रहेछ।
सिधै मेयर अथवा कार्यकारी पदमा पुग्ने क्षमता महिलाहरूमा छैन।
तर कतिपय कुराहरू कस्तो हुन्छ भन्नुहुन्छ भने बिस्तारै अनुभवसहित आउँदाखेरि त झन् मैले त्यसलाई नराम्रो पनि ठानेको छैन कि, तर के हो भने पोलिसी बनिसकेपछि दुवै थरी आउनुपर्छ। र जुन प्रकारको पहिला धेरैले उपमेयरमा उपमा मात्रै महिला भयो भने नि म त्यसको विरोधी होइन कि, म चाहिँ त्यसको विरोधी होइन, एटलिस्ट आयो।
धेरैको रियलाइजेसन यस्तो छैन। धेरै महिलाहरूको कस्तो गुनासो आउँछ भने हामीलाई उप दियो, सहायक पदमा दियो, विश्वास गरेन, हाम्रो क्षमता मात्रै शङ्का गर्यो, अहिले पनि पुरुषले दिएर हामीले लिनुपर्ने, यो प्रश्न आउँछ।
हजुर होइन, म चाहिँ के भन्छु भने गर्न चाहने मान्छेलाई त्यो पनि ठुलो कस्तो मान्छेले कति गर्न खोज्छ, कति गर्न चाहन्छ भन्ने कुरा। म त के भन्छु भने त्यो पोजिसनहरूभन्दा पनि अब सबैले आफ्नो ब्रान्ड आफै बनाउने हो होइन, उसले के गरिरहेछ, कस्तो गरिरहेछ, त्यो राम्रो गरिराखोस् न। म कहिलेकाहीँ उदाहरण दिन मन लाग्छ कि मलाई डाक्टर मिना आचार्य, कति मान्छेले नाम सुन्नु भएको छैन होला, तर यो इकोनोमिक नेपालको यो अर्थ क्षेत्रमा र महिलाको क्षेत्रमा चाहिँ उहाँ धेरै ठुलो मान्छे हो कि। उहाँ कहिले कुनै त्यत्रो ठुलो पोजिसनमा बस्नु भएन। खास भन्यो भने उहाँ नेपालको चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर बनाउनु पर्ने मान्छे हो होइन। उहाँले कतिवटा किताबहरू लेख्नु भएको छ, उहाँको डेटा त उहाँको फिङ्गर्समा छ, यत्तिकै यत्तिकै उहाँले डेटाहरू भन्न सक्नुहुन्छ। अहिले मेरो विचारमा 84 वर्ष एजले पनि अलिकति हुनुभयो होइन। अब कस्तो छ भन्नुहुन्छ भने तर उहाँले आफ्नो ब्रान्ड बनाउनु भयो कि मिना आचार्यले भनेको कुरा कुनै पनि अर्थ सचिवले त्यो कसैले काट्न सक्दैन कि त्यो लेभलको। म चाहिँ के भन्छु भन्नुहुन्छ भने पोलिटिक्समा गए पनि, मिडियामा आए पनि, सुरक्षा क्षेत्रमा गए पनि, त्यो महिलाले मात्र होइन पुरुषले पनि सबैले के आफ्नो ब्रान्ड त्यो ठाउँमा गएर म यो गर्न सक्छु भनेर कमिटमेन्ट गर्यो भने त्यो पोजिसनले त्यत्रो ठुलो महत्त्व राख्दैन, अलिअलि तलमाथि होला।
ठिक छ, म यो महिलाको इस्युजमा फेरि पनि आउँछु।
हजुर,
महिलाको इस्युजमा मेरा प्रश्नहरू पनि छन्। रेखा म्याम, जस्तो यो गणतन्त्रमाथि त प्रश्न आयो नि, तपाईँको पार्टी त सङ्घीयताको निम्ति गणतन्त्रको निम्ति लडेको पार्टी हो, मधेस आन्दोलन पनि गरेको पार्टी हो। अब अहिले आएर गणतन्त्रप्रति कसैको श्रद्धा छैन, श्रद्धा घट्दो छ, आस्था घटिरहेको छ। यतिसम्म कि यो गणतन्त्रलाई ढाल्नुपर्छ भनेर पनि देशमा गतिविधि हुन थालिसके। के भन्नुहुन्छ?
अनि यो त यस्तो हो, यो ओह्रालो लागेको त गणतन्त्र आएपछि मात्रै होइन, यो तपाईँको 40-45 वर्षदेखि नै ओह्रालो लाग्दै गएको अवस्था थियो। कल कारखानाहरू बन्द हुँदै गइरहेको अवस्था पनि थियो। त्यो आर्थिक मन्दी त्यही बेलादेखि तपाईँको झर्दै झर्दै गइसकेको अवस्था चाहिँ थियो। अब अहिले भर्खरै जुन समावेशी समानुपातिका हामी कुरा गर्दैथ्यौँ, यदि गणतन्त्र नआएको भए त्यो स्थापित हुँदैन थियो। त्यो स्थापित गर्नलाई पनि र सबभन्दा ठुलो कुरो के भयो भने देशमा गणतन्त्र आयो, सङ्घीय शासन लागू पनि भयो, तर सङ्घीयताको निमित्त जुन कानुन बन्नुपर्ने थियो आजसम्म त्यो कानुन नबनिरहेको अवस्था छ। यदि प्रदेशहरूले कानुन लगाइदिएको भए, कानुन लागू भएको भए, आज कानुन बनिसकेको भए यो अवस्था आउने थिएन।
प्रदेश सरकारले फङ्सन गर्थ्यो, रिजल्ट देखिन्थ्यो फङ्सनमा भए।
किन फङ्सन हुन्थ्यो अहिले? हजुर, त्यसकारण अब यो फङ्सन गर्ने अवस्थै छैन नि त, किनभने तपाईँको ल नै बनेको छैन, उसको काम क्रिया के हो, कहाँसम्मको हो भन्ने कुरो त अहिले पनि तपाईँको छैन। र अर्को कुरो के देखिन्छ भने जसरी
त्यो नबनाएको पनि त तपाईँहरूले नै हो नि।
एकदम एकदम हामी यो यसमा चाहिँ के भन्छौँ भने यहाँ जुन हजुर बनेन, हामी त्यो चाहिँ हाम्रो दलले पनि यो आवाज तपाईँको पार्लियामेन्टदेखि लिएर अन्य निकायमा पनि हामीले आवाज उठाइरहेका छौँ, आज पनि उठाइरहेका छौँ।
जस्तो हामी प्रहरी ऐन बनेन, निजामती कर्मचारी ऐन बनेन, प्रदेशले काम गर्न पाएन भन्छौँ, तर कसले बनाएन त?
हामी आफैले यो त हामीले नै ल्याएको मुद्दा हो, हामीले नै के अरे स्थापित पनि गरेको हो सङ्घीयतालाई। तर आज नबनिसक्दाखेरि, पूर्ण रूपले नलागु भइसक्दाखेरि त हामी त सदनमा आवाज उठाइ नै राखेका छौँ, आज पनि उठाउँदैछौँ, जबसम्म हुँदैन।
आवाज सबैले उठाउँछन्, आवाज सबैले उठाइरहेका छन्, तर काम हुँदैन।
तर यसो छ, मेकरमा हामी छैनौँ। जहाँ बनाउन पर्ने हो त्यहाँ हाम्रो सङ्ख्या एउटा, किनभने संसदमा तपाईँको गुणात्मक खेल हुन्छ, गुणात्मक खेलले गर्दाखेरि हामी त्यहाँ अल्पमतमा छौँ। अल्पमतमा परिदिँदाखेरि अहिले के छ भने हामीले त भोइसै हो, अहिले चाहिँ तपाईँको आवाजै हो यसको लागि उठाउनु। तर अब जनता धेरै दिनसम्म चुप लाएर बस्दैन। कसैलाई तपाईँले अधिकारविहीन बनाएर राख्छु भनेपछि कति दिन बनाउनुहुन्छ? आज पनि दासत्व जुन मनस्थिति छ, जुन पहिला जसले शासन गर्दै आए ती मनस्थितिबाट अहिले पनि उठिसकेको अवस्था देखिँदैन हाम्रा पुराना राजनीतिक दलहरूको, होइन? त्यो अवस्थाबाट नउठिसकेपछि फेरि हामी सङ्घर्षको बाटो अपनाउँछौँ। किनभने तपाईँले यदि गणतन्त्र लागू गर्ने, सङ्घीयता बनाउने, प्रदेशहरू बनाउने, तर त्यसको अधिकारविहीन बनाउनु भएपछि त सधैँ जनता पनि त चुप लाएर बस्दैन नि त। त्यसको लागि त हामी आवाज छौँ।
मुख्य दोष कसको हो त? जस्तो गणतन्त्रलाई सुदृढ बनाउनको निम्ति, सङ्घीयतालाई बलियो बनाउन, यसलाई मर्यादित बनाउनको निम्ति प्रमुख दल भनेको
प्रमुख दलहरू पनि प्रमुख दलहरूले पनि अहिले त्यसमा यस्तो प्रमुख दलहरूले अहिले पनि तपाईँको मैले इमान्दारिता देखेको छैन। प्रमुख दलहरूले यसको लागि, किनभने मैले अघि नै गुणात्मकको कुरा यसकारण गरेँ कि हाम्रो सङ्ख्यै कम छ,
होइन, प्रमुख दलहरू त गणतन्त्र ल्याउन र यसको सुदृढीकरणको निम्ति अहिले पनि काम गरिरहेका छन् नि।
तर अधिकार होइन गणतन्त्र ल्यायौँ पनि भन्छन्, होइन
यो संविधानको रक्षा, यो गणतन्त्र ढल्छ कि भन्ने चिन्ता प्रमुख दलमा देखिन्छ।
होइन, त्यही भएर यहीँबाट पनि के एउटा भन्न चाहन्छु भने उहाँहरू यसको लागि सिरियस हुनु पर्यो। यो आम नागरिकको कुरो हो, कुनै व्यक्ति या कुनै दलको कुरो होइन। यो आम नागरिकको जनजीवनसँग जोडिएको, उसको हक अधिकारसँग जोडिएको कुरा हो। त्यसकारण यो के अरे गणतन्त्रलाई रक्षात्मक भूमिका उहाँहरूले खेलिदिनु पर्यो।
भयो के भने सुशीला म्याम, यो नेताहरू भ्रष्ट हुन थाले, नेताहरूलाई जनताको चिन्ता छैन भन्ने बेलामा गणतन्त्र भन्ने, जनता भन्ने, लोकतन्त्र भन्ने, प्रजातन्त्र भन्ने अनेक कुराहरू गर्ने, तर उहाँहरू भ्रष्ट हुनुभयो। आज भ्रष्टाचार सम्बन्धी जति पनि प्रकरणहरू छन्, कुनै पनि दलको नेता अछुतो हुँदैन। शीर्ष नेतादेखि लिएर मध्यम नेताहरूसम्म प्रायः सबै दलका नेताहरू तानिएको अवस्था छ। स्वार्थी भए, आफूलाई मात्रै हेर्ने। नियुक्तिहरू हेरौँ न, एउटा राष्ट्रिय सभाको अध्यक्ष नियुक्ति गर्नको निम्ति गठबन्धन फुटाइन्छ। त्यतिसम्म स्वार्थी छन् हाम्रा राजनीतिक दलका नेताहरू। भ्रष्टै भ्रष्टका काण्डहरूमा, भ्रष्टाचारका यी मामिलाहरूमा उहाँहरूको नाम जोडिन्छ। यसकारण गणतन्त्रमाथि प्रश्न आएको हो, नेताहरू भ्रष्ट किन हुन्छ? तपाईँको पार्टीमा पनि थुप्रै मान्छेहरू, थुप्रै नेताहरू भ्रष्टाचारको आरोप लगाएका छन्, जेलै गए।
किन भइरहेछ?
नेताहरू भ्रष्ट किन हुन्छन् भन्ने प्रश्नमा अब नेताहरू भ्रष्ट किन हुन्छन् मलाई थाहा छैन। नेताहरू भ्रष्ट हुनु हुँदैन। नेता नै जो अगुवा हो उही भ्रष्ट भयो भनेपछि देश अधोगतिमा लाग्छ। मूल कुरा चाहिँ यही हो। अघि पनि गणतन्त्रको कुराहरू आयो, सङ्घीयताको कुराहरू आयो, राम्रोसँग सुचारू हुन सकेको अवस्था छैन भन्ने विषयहरू पनि आयो, जनताको अवस्था जिउका त्युँ छ भन्ने कुरा पनि आएको छ। तर त्यो मात्रै होइन, जनताको अवस्था जिउका त्युँ चाहिँ छैन, विकास भइराखेको छ। कतिपय विकासहरू देखाउन नसकिएको, देख्न नसकिएको अवस्था पनि हो। तर त्यतिले मात्रै पुग्दैन। स्वास्थ्यको अवस्थालाई एकदम सुदृढ गर्न बलियो बनाउनु जरुरी छ। हरेक ठाउँमा ठुलो ठुलो हस्पिटलहरू खोल्न जरुरी छ, किनभने हामी हस्पिटलमा गइराखेका हुन्छौँ, देखिराखेका हुन्छौँ, अवस्था अप्ठ्यारो छ, राम्रोसँग सेवा प्राप्त भएको छैन, कुरेर बस्नु परेको अवस्था छ। यो कुरा त देखेका छौँ, दिनादुन रूपले देखेका छौँ। स्वास्थ्य मुख्य कुरा हो, शिक्षा त्यसपछि मलाई त के लाग्छ भनेदेखि त्यसपछि अन्य थुप्रो विषयहरू छ जो प्राथमिकतामा राखेर विकास गर्नुपर्छ र यो भ्रष्टाचारको विषयहरू त्यसपछि मात्रै उन्मूल हुन्छ। अब भ्रष्टाचार कहाँनिर छ, के छ, कसलाई आरोप लाग्यो, कसलाई लागेन, कसको आरोप प्रमाणित भयो, त्यो तपसिलको विषय भयो, प्रमाणित हुनुपर्छ अनि मात्रै भ्रष्टाचार लाग्यो भनेर भन्न सकिने विषयहरू पनि छ।
अहिले त भ्रष्टाचार यो देशको प्रमुख राजनीतिक मुद्दा भयो। 46 साल यताकै सम्पूर्ण काण्डहरू छानबिन गर्ने यहाँकै पार्टीले सङ्कल्प प्रस्ताव दर्ता गराएको छ होइन, यो प्रमुख एजेन्डा भइसक्यो भ्रष्टाचार त अहिले नेपालमा।
प्रमुख एजेन्डा हुनु पनि पर्छ। भ्रष्टाचारको कुरा कहीँ कतै सुनिन्छ भनेपछि त्यो किन भयो, के भयो, यसमा बहस हुनु, यसमा क्वेसन उठ्नु जरुरी हो। अनि त स्वतन्त्र मिडियाको कुरा आउँछ, स्वतन्त्र प्रेसले निष्पक्ष रूपले यो कुराहरूलाई उठान पनि गर्नुपर्छ। कानुन छ, कानुनले निष्पक्ष ढङ्गबाट यसको वकालत गर्न सक्नुपर्छ, भित्तासम्म पुर्याउन सक्नुपर्छ। यत्तिकै भ्रष्टाचार भ्रष्टाचार भनेर मात्रै हुँदैन। भ्रष्टाचार छ होला, त्यसैले त आवाज उठ्यो, आवाज किन उठ्यो यसको खोजी गर्नु पनि मिडियाको धर्म हो, कर्म हो। यो कुरालाई पनि अगाडि बढाउनु जरुरी छ।
त्यो जो राज्यका निकायहरू छन् नि, हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अन्य छानबिन समितिहरू पनि बनाउने गरिन्छ।
हो, थुप्रो आयोगहरू नेपाली काङ्ग्रेसको पालामा स्थापना पनि गरिएको हो भनेपछि यिनीहरूले अनुसन्धान गर्नु जरुरी छ।
हो
र अर्को विषय छ, थुप्रो विषय छ। दलको कुरा अघिदेखि दल जिम्मेवार हुनुपर्छ भनेर यहाँले प्रश्न गरिराख्नु भएको छ।
हो,
निश्चय पनि दल जिम्मेवार हुनुपर्छ। देशको शासन सत्ता सञ्चालन गर्ने भनेको दलहरू, नीति नियम बनाउने कुराहरू भनेको पनि दलहरूले नै बनाउने गर्छ भनेपछि र त्यो नीति नियम कतिपय बनेको छ, कतिपय बनेको छैन, कतिपय अत्यावश्यक कानुनहरू पनि बन्न नसकेको अवस्था छ। अहिले पनि प्रदेश सरकारको विषयहरू पनि बेला बेलामा उठिरहेको छ। उनीहरू किन सशक्त ढङ्गबाट जुन अपेक्षाको साथमा यो सङ्घीयताको स्थापना गरिएको थियो त्यो किन त्यति राम्रोसँग सुचारू हुन सकेन भन्ने विषयमा पनि प्रश्न उठेको छ। त्यो खोजी गर्नु पर्यो, कहाँनिर खामी, कहाँनिर ग्याप छ भन्ने कुरालाई उठान गर्नु जरुरी छ, खोज्नु जरुरी छ जस्तो लाग्यो। के कानुन पुगेन जसले गर्दाखेरि उहाँहरूले काम गर्नलाई असक्षम हुनुभयो, अशक्त हुनुभयो, त्यो जुन तरिकाले अगाडि बढाउनु पर्थ्यो त्यो तरिकाले अगाडि बढाउन सक्नु भएन। हुनसक्छ कतिपय अधिकारहरू नपुगेको अवस्था हो कि, त्यो कानुनहरू नबनाइदिएको अवस्था हो कि, प्रहरी प्रशासन आफ्नो पक्षमा नभइदिएको अवस्था हो कि, यस्ता धेरै प्रश्नहरू छन्।
हामीले गर्नु थाल्यौँ के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसलाई हामीले कार्यकर्ता भर्ती केन्द्र बनायौँ। सम्पत्ति शुद्धिकरण छ, त्यहाँ हामीले आफ्ना मान्छे पठायौँ। अब अनुसन्धान गर्ने प्रहरी हो, आफू अनुकूलको सरुवा बढुवा गरिदिन्छौँ। काठमाडौँमा के अनुसन्धान गर्नुपर्ने छ, आफू अनुकूलको एसपी को हुन्छ। हामी देखिरहेको छौँ अहिले नयाँ आएका गृहमन्त्रीले पनि त सिआइबीमा पुरै परिवर्तन गरिदियो नि। त्योभन्दा अगाडि सुनकाण्डको छानबिन भइरहेको थियो, त्यो बेला पनि सरुवाहरू भए। यो राज्यका अनुसन्धान गर्ने काम गरिरहेका निकायहरूलाई चलाउने काम जो राजनीतिक तहबाट हुन्छ, काम त्यही बिग्रिरहेको छ।
त्यो कुरा पनि हो। यसमा देशको एउटा राज्यको चौथो अङ्ग पनि बलियो भएर तटस्थ भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। यहीँनिरै हुनुहुन्छ तपाईँहरू सबैजना भनेपछि यसको अहम भूमिका रहन्छ। कहाँ के भयो भन्ने कुरा तपाईँहरूको कारणले पनि कमसेकम यी कुराहरू उठान नहुन्, यी कुराहरू जो तपाईँले भनिराख्नु भएको छ, यहाँ यो भएको छ, त्यहाँ यो भएको छ भनेपछि यसलाई बलियो गरेर जनताले पनि बुझ्ने गरेर, जनताले पनि यसमा सोच्ने गरेर, कसले के गर्यो र राजनीतिक दलले पनि यसमा केही कुराहरू एउटा विश्लेषण गर्ने गरेर यहाँहरूले कुराहरू उठाउनुपर्छ, तटस्थ रूपले उठाउनुपर्छ, तटस्थ रूपले सुसूचित हुनुपर्छ जस्तो मलाई लागेको छ। र दलहरू पनि एकदमै बढी जिम्मेवार हुनुपर्छ, किनभने होइन भनेपछि यो अहिलेको युवाहरू छ, युवाहरूले धेरै कुरा बुझेका छैनन्, युवाहरूले पुरानो दिन पनि देखेका छैनन् नि त। जति बेला सङ्घर्षका दिनहरू थिए, जति बेला अप्ठ्याराका दिनहरू थिए, त्यो दिन देखेका छैनन्।
उहाँहरूले अन्य देश देख्नु भएको छ, विदेश देख्नु भएको छ। देशमा शिक्षा राम्रो नभएकै कारणले विदेशिनु पर्यो भन्ने किसिमको उहाँहरूको मनमा छ, उहाँहरूको आमा बुवाहरूको मनमा छ। यी धेरै विषयहरू छ, तर देशमा केही पनि भएको छैन भनेर एउटा नकारात्मक हिसाबले हेर्ने त्यो नकारात्मक दृष्टि पनि राख्नु छैन। यहाँहरूले पनि त्यो कुरा उठान गर्नु जरुरी छ। तर पनि हुनुपर्ने कुराहरू धेरै छ। देशको क्षमता, देशको परिस्थितिले नै सबै कुराहरू हुन्छ। देशमा जति छ त्यति मात्रै हामीले लगानी गर्न सक्छौँ र त्यसरी बनाउन सक्छौँ। यसमा देश र जनता सबैजना भ्रष्टाचारबाट उन्मुख हुनुपर्छ, अगाडि भ्रष्टाचारबाट विमुख हुनुपर्छ, अनि मात्रै हुन्छ। किनभने एउटा कतै मैले भनेको थिएँ, यदि कुनै नेता भ्रष्ट नेतालाई जिताइन्छ भनेपछि त्यो जनता पनि भ्रष्ट हो, मतदाता पनि भ्रष्ट हो, उसले के चाहेर जिताएको हो?
त्यो एउटा डोकोको सुन्तला एउटा कुयो भने सबै सडे जस्तै हो।
यस्ता कतिपय विषयहरू छन्, हो सडे जस्तै हुन्छ। तर मूल कुरा राजनीतिक दल नै सक्षम हुनुपर्छ, बलियो हुनुपर्छ। आफ्नो जति पनि आचार संहिताका विषयहरू छ, जति पनि इमान्दारिताका विषय हो, किनभने उहाँहरू भनेको नेता हो, मार्गदर्शन गर्ने कुराहरू हो। यो कुरामा जिम्मेवारीको विषयमा म त हामी जिम्मेवार हुनुपर्छ भन्ने पक्षमा नै छु।
दर्शकवृन्द, हाम्रो छलफल जारी छ, हामी विश्रामपछि फेरि आउँछौँ। फेरि स्वागत छ यहाँलाई। हामी प्राइम टाइम्स टेलिभिजनको यो विशेष संवादमा छौँ र हामीसँग नेपाली काङ्ग्रेसकी नेत्री सुशीला मिश्र भट्ट, वरिष्ठ पत्रकार बबिता बस्नेत र जसपा नेपालकी नेत्री रेखा यादव हुनुहुन्छ। यहाँहरू तिनैजनालाई फेरि स्वागत छ। अब मेरो प्रश्नको क्रममा बबिताज्यू समक्ष जोड्न चाहन्छु। अघि नै महिला सहभागिताको कुरो समानुपातिक विभिन्न सन्दर्भहरू हामीले उठाएका थियौँ। तर नेपालको राजनीतिक कालखण्डमा एउटा यस्तो पनि समय आयो जति बेला राष्ट्रपति पनि महिला, सभामुख पनि महिला, प्रधान न्यायाधीश पनि महिला। अब के बुझिन्थ्यो भने कुनै एउटा समुदायबाट त्यो समुदायलाई प्रतिनिधित्व गर्ने एउटा व्यक्तिलाई उठाएर शीर्ष ठाउँमा राखिदियो भने त्यो समुदायको त्यो क्षेत्रको उच्चतम विकास भयो भन्ने त्यो मान्यता मान्छेको थियो। त्यसो भन्ने हो भने त महिला विकासको सबैभन्दा उच्चतम बिन्दु स्वर्णिम कालखण्ड, स्वर्णिम समय त्यसैलाई मान्नु पर्यो होइन र? के हो कुरा?
कुनै बेला हुन्छ नि यो देशको राष्ट्र प्रमुख पनि महिला हुनसक्छ भनेर परिकल्पनै गरेको थिएन नि त। हामी हुर्किँदाखेरि एकपल्ट मैले यहाँसँगै पनि एउटा टेलिभिजन इन्टरभ्यूमा कुराकानी गरेको थिएँ होइन, सुरुमै यहाँले नै कुरा गर्नुभएको थियो कि अब राष्ट्रपति चाहिँ महिला हुनुभयो, अब यो देशमा महिलाको सम्बन्धमा त भयङ्कर परिवर्तन हुन्छ होला नि भनेर सोध्नु भएको थियो। र त्यति बेला मैले के भनेको थिएँ त्यो कुरा म फेरि दोहोऱ्याउँछु, मैले लेखी पनि रहेको थिएँ भर्खर हिजो अस्ति त्यो विषयमा। मैले त्यति बेला के भनेको थिएँ भने अब हामी हुर्किँदै गर्दाखेरि चाहिँ म यो देशको राष्ट्र प्रमुख पनि हुन सक्छु भन्ने खालको त्यो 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 सपना चाहिँ देख्न पाउँदैन थियो। तर हाम्रो छोरी नातिनीहरूले चाहिँ त्यो सपना देख्दै हुर्किन उनीहरू स्वतन्त्र छन् होइन। त्यो एउटा परिवर्तन चाहिँ गणतन्त्रले दिएको उपलब्धि मैले देखेको चाहिँ त्यो हो होइन। र अरू त्यस पछाडिका केही यो अब सहभागिताका कुराहरू, यो हाम्रो चाहिँ नि समानुपातिक सहभागिताका कुराहरू 33% त्यसपछि आउँछन्। अनि जहाँसम्म यहाँको प्रश्न छ त्यति बेला त्यो एउटा संयोग भयो। उहाँहरूले चाहेको भएदेखि धेरै कुराहरू गर्न सक्ने ठाउँ नभएको चाहिँ नि होइन, तर आफ्नो ठाउँमा त्यति बेला पनि यस्तो भइसक्यो भइदियो कि हाम्रो यो पोलिटिकल सिचुएसन छ नि, देश बनाउने भन्दा पनि एउटा पार्टी कसरी बन्ने, म चाहिँ कसरी अगाडि जाने, देशप्रति केन्द्रित म त्यति धेरै देख्दिनँ के। आफ्नो पालामा आफ्नो मान्छेलाई आफ्नो ठिक हुनु पर्यो, अरू चाहिँ जे भए पनि हुनपर्छ भन्ने खालको यो गणतन्त्रको उहाँहरूले साँच्चीकै उहाँहरूले मजाले यसलाई विकास गर्नु थियो भने के चाहिँ गर्नु पर्थ्यो भन्नुहुन्छ भने एक ठाउँ आउनु पर्थ्यो कि। तर त्यो एक ठाउँ नआएर हाम्रो त कस्तो भइदियो भने एकदम कसले कसलाई के भन्ने, एकपल्ट यति धेरै हेट स्पिचको प्रयोग भयो नेताहरूको बिचमा हेर्नु, त्यो एकातिर केपी ओली, एकातिर माधव नेपाल, एकातिर प्रचण्ड त्योहरूको जुन थियो नि एउटा माहौल, उसले उसलाई उसले उसलाई त्यो पार्टी फुर्ताका कुराहरूमा त्यति बेलाको माहौल सम्झिँदाखेरि मलाई के लाग्छ भने अहिले पनि कसले कसलाई सेटारिकल तरिकाले भन्न सक्छ, कसले कसलाई एकदमै हेट स्पिच प्रयोग गर्न सक्छ, अनि कुनै कुरा बन्नु ओर्नु छैन, यो चाहिँ एकदम यस्तो बनाउन लाग्छ, यस्तो हुन लाग्छ भनेर भन्ने। खास भन्ने हो भने राम्रो असल नेताले के गर्छ भन्नुहुन्छ भने पहिला सुरुमा काम गरिसक्छ, त्यसपछि प्रचार हुन्छ, आफै हुन्छ क्या, त्यो प्रचार गरिरहन जरुरी पनि छैन। र अझ फेरि म यहाँको प्रश्नमा आउँदाखेरि त्यति बेला पनि यो गन्जागोलहरू थियो। मलाई लाग्छ सभामुखको रूपमा ओमछरी घरतीले पनि राम्रो भूमिका निर्वाह गर्नुभयो। उहाँले कहिले पनि त्यस्तो कन्ट्रोभर्सीमा आउनु भएन होइन। उहाँले चाहिँ नि प्रतिपक्षलाई सम्मानै गरेर अगाडि बढ्नुभयो होइन। जुन सदन भनेको चाहिँ प्रतिपक्षको हो कि होइन, सदन भनेको जहिले पनि प्रतिपक्षको हो र सभामुख भनेको जहिले पनि इन्डिपेन्डेन्ट हुनुपर्छ। त्यहाँ सभामुखको भूमिकामा हुन्जेलसम्म कहिले पनि म चाहिँ यो पार्टीको हो भनेर उहाँहरूले सम्झिनु हुँदैन, जुन भूमिका उहाँले राम्रो निर्वाह गर्नुभयो।
जहाँसम्म सुशीला कार्कीको कुरा छ होइन, प्रधान न्यायाधीश हुनुहुन्थ्यो सुशीला कार्कीले अरू कुराहरू त राम्रै गर्नुभयो होला, म त्यो फिल्डको भएन, तर बाहिरबाट हेर्दाखेरि त हामी त अब्जर्भ त गरिरहेको हुन्छौँ नि। तर एउटा कुरा चाहिँ उहाँको पालामा एकदम गलत कुरा चाहिँ बस्यो। त्यो चाहिँ के थियो भन्नुहुन्छ भने 81 जना न्यायाधीशको नियुक्ति भयो र त्यो 81 जनाको न्यायाधीशको नियुक्ति चाहिँ उहाँले आफ्नो निवासमा र त्यो पनि राति नियुक्ति गर्नुभयो। त्यो चाहिँ एकदम गलत भयो होइन। किन भन्नुहुन्छ भने उहाँहरू जस्तो महिलाहरूले चाहिँ एउटा मूल्य मान्यता इस्टाब्लिस गर्ने हो होइन। किन भन्दा महिलालाई किन मान्छेले ट्रस्ट गर्छ भन्दाखेरि एउटा सही मूल्य मान्यता चाहिँ बोकेर हिँडेको हुन्छ भनेर ट्रस्ट गरोस् भनेर एउटा मूल्य मान्यता इस्टाब्लिस गर्ने कुरा ठुलो अपर्च्युनिटी उहाँले गुमाउनु भयो। र उहाँले के गर्नुभयो भन्नुहुन्छ भने त्यति बेला राति जुन कुरा भोलिपल्ट दिउँसो पनि हुनसक्थ्यो, अफिसमा गर्नुपर्ने नियुक्ति उहाँले आफ्नो निवासमा र त्यो पनि दिउँसो अफिस समयमा गर्नुपर्ने नियुक्ति चाहिँ राति गर्नुभयो। त्यसले चाहिँ अहिलेसम्म पनि मान्छे एउटा धब्बा जस्तो के के राम्रो राम्रा कामहरू गर्नुभयो होला, हुन्छ है, हुँदो रहेछ, नरमाइलो कुरा भयो नि त, के के गर्नुभयो होला, तर यति कुरा त सम्झिरहने भयो नि त, त्यो पोस्टमा जरुरी छैन रहेछ होइन, नहुने रहेछ भनौँ न भन्ने कुराहरू पनि भयो।
यो महिलाबाट पनि गल्ती हुन्छ है भन्ने कुराको एउटा एक्जाम्पल भयो यो। एक्जिक्युटिभ पोस्टमा पुग्दैमा उसले सबै काम फेयर गर्छ भन्ने भयो।
र एउटा चाहिँ एउटा जे होस् त्यो ठाउँमा पुग्नु चाहिँ पुग्नुभयो उहाँहरू र आफ्नो ठाउँबाट जे जे कामहरू गर्नुभयो त्यो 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 कालखण्डमा राम्रै कामहरू, त्यस्तो धेरै नराम्रो मैले अघि जति कुराहरू भनिहालेँ त्यस्तो खासै भएको थियो जस्तो मलाई लाग्दैन।
यस मैले यसबाट के चिज पुष्टि गर्न खोजेको अथवा मेरो प्रश्न के हो भने रेखा म्यामले उत्तर दिनुहोला। जस्तो हाम्रो देशमा त यो सहभागितामूलक समावेशी भन्यौँ नि, हामीले मधेस समुदायको एउटा मान्छेलाई कुनै ठाउँमा राखिदियौँ भने त्यसले समग्र मधेसको प्रतिनिधित्व गर्ने, एउटा महिलालाई ल्याएर हामीले त्यो ठाउँमा राखिदियौँ भने समग्र महिलाको त्यसले प्रतिनिधित्व गर्ने, आदिवासी जनजातिको त्यस्तै, हिमाल पहाड तराईको त्यस्तै, दलित त्यस्तै होइन। के साँच्चै हो एउटा दलितलाई ल्याएर राखिदियो भने त्यसले समग्र दलितको प्रतिनिधित्व गर्ने अनि त्यो दलित समुदायको उत्थान हुने, यस्तो हुन्छ र?
यो सोचै गलत हो सबभन्दा पहिला त, होइन?
हामी कहाँ प्र्याक्टिस त त्यही छ,
हो, यो सोच चाहिँ गलत हो, होइन? अब एकजना व्यक्ति आएर त्यो समुदायमै परिवर्तन आउँछ भन्ने सोच चाहिँ गलत हो, होइन? तर अहिले के हो भने तपाईँको गणतन्त्रको बेलामा यो सुरुवाती दौर हो। यो सुरुवाती दौरमा त एउटा बेस त बनाउनु पर्छ तपाईँको, होइन? फाउन्डेसन तपाईँको हो, तयार गर्नको निमित्त पहिला त खाल्टो खन्न पऱ्यो नि त। खाल्टो नखनिकन त तपाईँले त बेस खडा गर्न तयार गर्न सक्नुहुन्न। त्यसको एउटा आधार मात्रै हो तपाईँको, त्यसमा प्लस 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 गर्दै जाने हो, होइन? अब जसरी अहिले जनसङ्ख्याको आधारमा भनियो नि त, मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग भनेर होइन आएन, त्यही त त्यो चाहिँ जनसङ्ख्याको आधारमा ल्याइयो।
आरक्षणै दिएका छौँ हामीले त।
त्यसरी आउँदाखेरि के हुन्छ भने त्यसमा तपाईँको उसले पनि त आफ्नो जनसङ्ख्या फैलाउँदै जान्छ नि त, किनभने आउँदै नआउनु, हुँदै नहुनु र उसको लागि आउँछ नि तपाईँ।
न त्यो अपर्च्युनिटी कसले ग्राब गरे भन्ने हो। जस्तो मधेस कम्युनिटीको निम्ति या दलितको निम्ति हामीले कुनै कोटा छुट्यायौँ भने त्यो कोटा कसले पाइरहेको छ, त्यो भित्र पनि त हाइरार्की छ नि।
जसरी आज होइन, जसरी आज हामीले, म आफै मधेसको मान्छे, मधेसको छोरी, तपाईँको घुङ्टो प्रथाबाट म आएकै मान्छे हुँ, होइन? तर आज हामीले यो गणतन्त्रमा आएर देख्दाखेरि जुन महिलाहरू बोल्न जान्दैन थियो, घरभन्दा बाहिर निस्किन दिँदैन थियो, आज तपाईँको गणतन्त्रले एउटा के देखाएको छ भने उसको श्रीमानले पनि त्यो श्रीमतीको, मैले फेरि त्यहाँ श्रीमानलाई तल खसाल्न खोजेँ होइन, सपोर्टको कुरा गरेको, त्यो श्रीमानले श्रीमतीको ब्याग बोकेर पनि हिँडेको अवस्था त अहिले त छ नि, त्यो भनेको सपोर्ट हो। त्यसरी अहिले सपोर्ट पनि पाइएको छ। र महिलाहरू पहिला पहिला मधेसमा तपाईँ जानु हुँदाखेरि विद्यालयमा तपाईँले 5 क्लाससम्म चाहिँ पढेको देख्नुहुन्थ्यो होला केही केही छोरीहरू, त्यसपछिको तपाईँको 7 कक्षासम्म जाँदा जाँदा समाप्त हुन्थ्यो, 10सम्म जाँदा जाँदा बिहाबारी भएर जान्थ्यो, होइन? तर आज ती महिलाहरू पढे लेखेर आज डक्टर, इन्जिनियर र सरकारी हरेक निकायमा उनीहरू फाइट गर्न सक्ने क्षमता बढाएका छन्, नबढाएका यो तपाईँको गणतन्त्र आएपछि भएको हो नि त यो। जब तपाईँको कोटा निर्धारण गर्यो के हुन्छ भने कहिले पनि कोटा निर्धारण गर्दा त्यो कोल्याप्स हुँदैन, त्यसका पछाडि धेरै यस्ता उब्जनीहरू हुन्छ जसले तपाईँको श्रेय पाएको हुन्छ र त्यसको लागि पहिला कोटा त निर्धारण यसकारण गरिन्छ जबसम्म समानता हुँदैन, जबसम्म बराबर हुँदैन भने त्यो बिस्तारै बिस्तारै हुने कुरो हो। आज तपाईँले देशमा हेर्नुभयो भने हरेक जात जाति समुदायबाट महिलाहरू निस्केको देख्नुहुन्छ। आज यहीँ सिंहदरबार छिर्नुभयो भने धेरै अधिकृत सचिव उपसचिवहरू महिलाहरू देख्नुहुन्छ। आज तपाईँ गाडी ड्राइभिङ, हिजोसम्म गाडी ड्राइभिङ गर्न सक्दैन थियो, आत्मबल हुँदैन थियो, आज महिलाहरूको एउटा आत्मबल आएको छ। तपाईँले यहीँ तपाईँकैमा आउने कति इन्टरभ्यू दिनेहरू आउनुहुन्छ, तपाईँको गाडी चढेरै आफै चलाएर पनि आउनुहुन्छ, त्यो पनि देख्नु, त्यो भनेको आत्मबल हो।
उनीहरूको सामाजिक, आर्थिक, राजनीतिक सबै हैसियत बढेको छ।
मान्छे बढ्दै बढ्दै गएको छ। आज तपाईँ बिजनेसमा हेर्नुहोस्, व्यापारमा हेर्नुहोस्, गएर महिला भेट्नुहुन्छ, होइन?
नै महिला अगाडि बढेका छन्, ठिक छ, तर कठिनाइ के भोग्नु परेको छ कि, किनभने देखिन्छ
होइन, कठिनाइ त यस्तो छ नि, पुरुष प्रधान देश, पुरुषले सजिलै तपाईँको यो छोड्छ भन्ने नै, यो महिलाहरूले त धेरै आन्दोलन गरे बापत यो पाएको अधिकार हो।
यो त समानतासम्म पुग्नको लागि बिना सङ्घर्षको त केही पनि तपाईँको उपलब्धि त हुँदैन नि। सङ्घर्ष त हुन्छ नै जहाँ पनि। यो सङ्घर्ष बिना पाएको अधिकार पनि अहिले होइन, पुरुषले सहजै छोडेको अधिकार दिएको अधिकार पनि होइन। महिलाहरूले आफ्नो योगदान दिएर बलिदान गरेर तपाईँको ल्याएको यो अवस्था हो। यो अवस्थामा महिलाहरू बिस्तारै बिस्तारै ग्रेट हुँदै गइरहेको छ एकदम।
जे होस्, यहाँले जो पितृसत्ताको कुरा गर्नुभयो त्यो हिजोको सोच थियो, आज पनि कहीँ कतै त्यो सोच कायम छ होला, तर त्यो सोचलाई बदल्ने त्यो मात्रामा पनि त विकास भएको पाइन्छ नि।
आज हामीले कायम छ, होइन पाइन्छ। आज हेर्नुहोस्, पितृ सत्ता सोच हुँदाहुँदै पनि आज पनि हामीले एउटा के हुन्छ भने पुरुषले पनि सपोर्टिङ रोल खेलिरहेको हामीले देख्छौँ। घरैमा सानो इक्जाम्पल लिउँ, घरमा पनि आज एउटा छोरी भयो भने पनि स्टप गरेको अवस्था हामीले देख्छौँ प्रजननमा। त्यो पनि अवस्था त अहिले आएको छ नि त। छोरी भयो, पहिला पहिला के हुन्थ्यो भने छोरीको लागि 12वटा 15वटा सन्तान जन्माइन्थ्यो, तर आज एउटा छोरी हुँदाखेरि पनि स्टप गरेको त देखेको छौँ नि त। आज हाम्रो यो समाजमा पनि भनेको बिस्तारै परिवर्तन हुने कुरो हो। यो परिवर्तन हुन्छ, नहुने होइन, तर त्यही हो जुन मानसिकतामा थिए नि जुन पहिलाका रूढिवादी परम्पराहरू त्यो अहिले पनि त यथावत त छ नि त धेरै ठाउँमा।
महिलाहरू सङ्घर्ष गरिरहेका हुन्छन् अब सोच्ने जस्तो राजनीतिमै होस् अथवा अन्य क्षेत्रमा, तर महिलामाथि विभिन्न चार्जहरू लाग्ने, अझ सफल महिला हुन धेरै गाह्रो छ। सफलताको बिन्दुमा पुगेका महिलाहरूका कन्ट्रोभर्सीहरू बढी बाहिर आउने, यो नियोजित रूपमा बाहिर ल्याउने हो अथवा नियोजित रूपमा उसलाई प्रहार गर्ने हो, अझ क्यारेक्टरमा बढी क्वेसनहरू आउने गर्छन्। अझ त्यस्तो कुनै आइडल परिवारले मात्रै होला जसले चाहिँ श्रीमतीलाई प्रश्न नगरोस् अथवा श्रीमतीले श्रीमानसँग सुरक्षित महसुस गर्नु परेको त्यो स्थिति होस्, होइन? महिला त साह्रै गाह्रो छ नि, तपाईँहरू कसरी यहाँसम्म आइपुग्नु? घरदेखि, आफ्नो परिवारदेखि, बालबच्चादेखि, छिमेकदेखि, साथीभाइदेखि हरेक ठाउँमा प्रश्नको घेराबन्दीमा महिलाहरू हुन्छन्। त्यो चिजको सामना गर्ने त्यो ल्याकत तपाईँहरूले कसरी बिल्डअप गर्नु?
एकदम राम्रो प्रश्न, यो गहिराईमा गएर प्रश्न गर्नुभएको छ तपाईँले र यथार्थ पनि हो यो कुरा। अप्ठ्यारो छ, काम गर्न अप्ठ्यारो छ, शक्तिमा जान अप्ठ्यारो छ, बाहिर निस्किन अप्ठ्यारो छ। तथापि पनि देशको कानुनले यो कुरालाई कमसेकम स्थापित गरेको छ। मैले भने नि, जो यो संहिताको विषय आयो, गणतन्त्र पश्चातको जुन नेपालको कानुन आयो, संविधान आयो, संविधानले धेरै कुराहरू महिलाको पक्षमा, विभिन्न जात जातिको पक्षमा, विभिन्न क्षेत्र समुदायको पक्षमा गरेको कारणले गर्दाखेरि अहिले महिलाहरू विभिन्न पदमा पनि छन्। एउटा शक्ति भन्ने कुरा पद पनि शक्ति हो, शिक्षा पनि शक्ति हो, पैसा पनि शक्ति हो, धेरै कुराहरू शक्तिका स्रोतहरू हुन्, शक्तिहरू हुन् यिनीहरू। त्यो शक्ति महिलाले पनि प्राप्त गरेको छ। अहिले महिलाकै विषय छ, तर त्यो शक्ति प्राप्त गर्दा गर्दै तपाईँले भन्दै गर्दाखेरि जति बेला महिलालाई गिराउनु पर्छ उसको चरित्रमाथि धक्का पुर्याउँछ, जानी जानी सुनियोजित तरिकाले। सानो महिलालाई ल यस्तो छ भन्ने कुरा मात्रै गरिदियो भनेपछि ऊ एक कदम पछाडि जान्छ र हेर्ने मान्छेले पनि त्यसरी नै जान्छ।
फेरि महिलाको बारेमा एउटा कमेन्ट गर्यो भने उसको लाइफ नै ड्यामेज हुने स्थितिमा पुग्छ।
अझै राजनीतिमा
पुरुषलाई 1000 कमेन्ट गरेर फरक पर्दैन।
र एउटा कुरा फेरि तपाईँले कमेन्टको कुरा गर्दै गर्दाखेरि सामाजिक सञ्जाल अहिले यति घिनौना भइसकेको छ। जति बेला फेसबुकका कुराहरू आउँछन्, युट्युबको च्यानलमा कोही महिलाहरू बोल्यो भनेपछिका कुराहरू आउँछन्, सानो महिलाको बारेमा कसैले नेगेटिभ लेखिदिएको भनेपछि तल आउने कमेन्टहरूको तथा नाम गाली गलौज, घिन लाग्दा लाज लाग्दा गालीहरू छन्। यो पनि हाम्रो मानसिकता के हो भनेर भन्छु। हाम्रो मानसिकता पितृसत्ताबाट माथि उठ्नुपर्छ, महिलालाई पनि अधिकार दिनुपर्छ, उनीहरूलाई सक्षम बनाउनुपर्छ भन्ने विषयहरू आउँदा आउँदै पनि अझ पनि हाम्रो मानसिकता अगाडि बढ्न नसकेको अवस्था छ। त्यो मानसिकता माथि उठ्न नसकेको अवस्था देखिराखेको छु। त्यसैले म त के भन्छु भनेदेखि स्कुल स्कुलबाट कलेज कलेजहरूमा यी कुराहरू सम्प्रेषण गर्नु, सुसूचित गर्नु, एउटा सम्मानको कुराहरू, मर्यादाको कुराहरू, भोलिको समाजलाई हामी कसरी मर्यादित समाज बनाउने त भन्ने विषयहरू, लैङ्गिक समानताका विषयहरू, जात जातिको समावेशिताका विषयहरूलाई पनि सबै ठाउँमा चिनाउनु, उनीहरूलाई जानकारी गराउनु आवश्यक छ। यो हिजोको प्रति
गणिता म्याम, यो के हो त? यो महिलाको चाहिँ शक्तिको स्रोत के हो? तपाईँहरू चाहिँ अब तपाईँ त देश विदेश नेपालको कुना कप्चा हरेक ठाउँमा, गाउँ कन्दरा हरेक ठाउँमा पुग्नु भएको छ, त्यो किसिमको ट्रेनिङहरू चलाउनुहुन्छ, चेतना फैलाइरहनु भएको छ, आफै पनि तपाईँ एकल यात्रा पनि गर्नुहुन्छ, तपाईँ विभिन्न ठाउँमा जोखिमपूर्ण ठाउँमा पनि गएको हामी देख्छौँ, होइन? यो एनर्जी तपाईँ चाहिँ कसरी प्राप्त गर्नुहुन्छ?
हजुर, यसमा दुईवटा कुरा गर्छु ल। एउटा चाहिँ यो पछि आउँछु यसमा, अगाडिको कुरा जुन क्यारेक्टर एसासिनेसनको कुरा छ नि, चरित्र हत्याको कुरा जुन अहिले सुशीला म्यामले भन्नुभयो, मलाई चाहिँ कस्तो लाग्छ भने नि, र यहाँले सोध्नुभयो, यो चरित्र हत्या पहिला चाहिँ महिलाको बढी हुन्थ्यो, हेर्नु महिलाको मात्रै हुन्थ्यो भनौँ न, अहिले चाहिँ पुरुषको पनि हुन थालेको छ है। म चाहिँ के भन्छु भने यो यसबाट छ नि, यो पुरुषहरू चाहिँ यसबाट उहाँहरूले चाहिँ अब हामीले जे गर्दा पनि हुन्छ, केही फरक पर्दैन, महिलाहरूलाई पो हो त दोष लाग्ने, हामीलाई त लाग्दैन भन्नु चाहिँ भन्ने ठाउँ चाहिँ अब रहेन होइन, त्यो सिचुएसन चाहिँ अब रहेन।
थुप्रै घटना आइरहेको छ।
जस्तो हाम्रो त कस्तो भयो भने होइन,
कानुनले प्रिभिलेज दियो भन्दैमा उनीहरू चोखिने ठाउँ छैन।
कानुनको मात्रै कुरा होइन, हेर्ने दृष्टिकोणमा पनि कस्तो भइदियो भन्नुहुन्छ भने हामी नाम नलिउँ, ठुल्ठुलो नेताहरू होइन, ठुलो ठुलो एकदम पब्लिक लाइफमा भएको मान्छेहरूको यस बिचमा जुन जे जस्ता घटनाहरू भयो नि होइन, त्यो हेर्दाखेरि अब के इस्टाब्लिस हुँदैछ भने यो महिलाको मात्रै विषय होइन, यो पुरुषको पनि विषय हो। पुरुषले पनि त त्यो खालको आफ्नो संयमताहरू अप्नाउनु पर्ने कुराहरूदेखि लिएर होइन, पुरुषमाथि पनि प्रश्न उठेपछि नराम्ररी उठ्छ है, यो महिलाहरूमाथि मात्रै चाहिँ होइन है। पुरुषको पनि त्यो एकपल्ट क्यारेक्टर चाहिँ गइसकेपछि त्यो चाहिँ पछि फर्केर आउनलाई गाह्रो छ है भन्ने चाहिँ इस्टाब्लिस हुँदैछ है। यो कुरा पनि हामीले थाहा पाउनुपर्छ, किनभने पहिला पहिला त्यो हो, यहाँले भनेको सही हो, किनभने महिलाहरूमाथि अलिकति बढी चरित्र हत्याको जस्तो खालको कुराहरू हुने, क्वेसनहरू उठ्ने होइन, उठेपछि चाहिँ गाह्रो हुने कि उसलाई बाँच्नलाई अथवा उसको करियरलाई अगाडि बढाउनलाई। तर अहिले यो महिलामा मात्र सीमित छैन, पुरुषमा पनि छ। पुरुषलाई पनि एकपल्ट दाग लागेपछि त्यो मान्छेलाई उठ्नलाई अब गाह्रो छ। म नाम नलिउँ, जुन कुरा यहाँहरूको आँखा अगाडि नै आइसकिसकेको कुरा छ, जहाँसम्म छर्लङ्ग उदाहरणहरू छन्।
ठिक छ, बुझिन्छ बुझिन्छ। समाजमा छर्लङ्ग उदाहरणहरू छन्।
अब जहाँसम्म अब करियरको कुरा छ होइन, कसरी हिँड्ने, कसरी दौडिने, कतिपल्ट लडियो होला, सुन्नु न, कतिपल्ट लडियो होला, सुन्नु है, कतिपल्ट लडियो होला, कतिपल्ट उठ्यो होला।
जस्तो कन्फिडेन्स गेनको कुरो हुन्छ नि त, कन्फिडेन्सले हो नि त हर कुरा गराउने।
म चाहिँ कस्तो लाग्छ के भन्छु भन्नुहुन्छ भने एउटा लगातारको मेहनतले र यो गर्छु भन्ने, मैले यो कुरा सुरु गरेको छु, मैले यसलाई चाहिँ फत्ते गरेर छोड्छु भन्ने एउटा डिटर्मिनेसन भन्छ नि होइन, त्यो एउटा चाहिँ हुनैपर्छ क्या। त्यो म के को लागि मैले देखेको के हो भन्नुहुन्छ भने सफलताको आधारहरू it depends, सफलता केलाई मान्ने भन्ने पनि मान्छेको दृष्टिकोणमा फरक पर्छ। यहाँले हेर्दाखेरि म सफल मान्छे छु होला, तर मेरो लागि म सफलता भनेको यस्तै उस्तै हो, म आफ्नो काम मलाई चाहिँ केही गरिरहन कोसिस गरिरहेको छु होला होइन, मैले त्यत्रो आफूलाई भयङ्कर त्यो मान्छे कहिले पनि ठान्दिनँ। तर एउटै कुरा के हो भने यहाँसम्म पुग्नको लागि पनि बाटाहरू कसैको पनि सजिलो हुँदैन कि, ठाउँ ठाउँमा होइन घोच्ने काँडाहरू, अनि त्यसपछि ठाउँ ठाउँमा खाल्डाहरू, आफै पुर्दै उठ्दै हिँड्ने हो। म अर्काले उठाइदिएर चाहिँ कहिले पनि उठिँदैन है, त्यो चाहिँ म भन्छु। अर्काले उठाइदिएर अर्काले चाहिँ मैले यो गरिदिन्छु नि भनेर एक दिन हात समातेर हुने कुरा चाहिँ केही छैन। महिलाहरूले होस् या पुरुषहरूले होस् होइन, सबैले नै म के भन्छु, अथवा LGBTIQ कम्युनिटीले हो, आफै गर्ने, आफै लड्ने, आफै उठ्ने, आफूले आफैलाई सम्हाल्ने होइन, र म के गर्दैछु भन्ने थाहा पाउने र म त्यहाँ पुग्नको लागि मैले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा चाहिँ पाउन जरुरी छ।
जे गर्ने हो एक्लै गर्ने हो, आफै गर्ने हो।
र यसमा चाहिँ मैले देखेको एउटा वेल इन्फर्म हुने कुराहरू होइन, सशक्त हुने कुराहरू, पहिला आफूले आफैलाई बनाउने कुरा हो। हाम्रो चाहिँ कस्तो छ भने धेरै जसो हामी अर्कालाई बनाउनको लागि, समाज बनाउनको लागि, देश बनाउनको लागि भनेर हिँड्छौँ होइन, तर आफूलाई चाहिँ मान्छेले बनाइरहेको हुँदैन के, आफू चाहिँ सशक्त भइरहेको हुँदैन। अर्काको सशक्तिकरणको कुरा गर्ने मान्छेले आफू पहिला सशक्त हुन जरुरी छ र मात्रै उसले गर्न सक्छ के। त्यो हिसाबले हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने आफ्नो दिनचर्या कस्तो छ त्यसले पनि फरक पार्छ। तपाईँ कतिको आफूलाई समय दिइरहनु भएको छ, आफूमा लगानी कस्तो गर्नुभएको छ, समयको लगानी, आफूले आफूलाई कहिलेकाहीँ एक्लै बस्ने, रिफ्लेक्सन गर्ने, ध्यान गर्ने हुन्छ नि, मेडिटेसन गर्ने, हाम्रो कति कुराहरू पहिलाको कुराहरू राम्रा कुराहरू छन्। मेरै कुरा गर्नुहुन्छ भने मेरो दिनचर्या बिहान मेडिटेसनबाट सुरु हुन्छ होइन, र मैले चाहिँ नि मैले आफ्नो डेडलाइनहरू चाहिँ पुरा गर्छु नै, किन मैले कुनै कुरा काम ल्याएको छु भने त्यो गर्छु गर्छु कि, त्यो राति 2 बजी सकियोस् 3 बजी सकियोस् त्यो गर्नै पर्छ मैले, त्यो चाहिँ पुरा गर्छु।
जस आफ्नो जुन कर्तव्य हो त्यसलाई समयमै पुरा गर्ने।
र त्यो चाहिँ त्यस्तो खालको एउटा टाइम सेड्युल, आफ्नो प्रायोरिटीहरू अगाडि गरेर अगाडि राखेर होइन, त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्यो भने मलाई लाग्छ त्यति धेरै अप्ठ्यारो चाहिँ हुँदैन, सहजै जिन्दगी हुन्छ।
ठिक छ, अब राष्ट्रिय राजनीतिमा पनि अलिकति चर्चा गरौँ। रेखा म्याम, अब तपाईँको पार्टी त विभाजन भएको छ होइन, दुईटा पार्टी बन्यो। अब राष्ट्रिय राजनीतिमा थुप्रै उथलपुथलहरू भइरहेका छन् अनि देशलाई एउटा ट्र्याकमा ल्याउनु पनि पर्नेछ। अब हामीले यत्रो छलफल गऱ्यौँ, सामाजिक समस्यादेखि राजनीतिक समस्यादेखि देशका विकास र गणतन्त्रको व्यवस्थामाथि नै प्रश्न छ। अब तपाईँको पार्टीले के गर्दैछ त अब अहिलेको समकालीन परिस्थितिमा?
अहिले चाहिँ हामी अब महाधिवेशनमा लागेका छौँ। हाम्रो यही महिनाको 28, 29, 30 गते महाधिवेशन छ। हामी अहिले महाधिवेशनको तयारीमा छौँ र के अरे हाम्रो अहिले जिल्ला जिल्लामा प्रतिनिधिहरू छनौट हुने काम हिजो भर्खर सकाएको छ। आज फेरि कार्यकारिणीको बैठक पनि बस्दैछ। अहिले हामी चाहिँ पूर्ण रूपले महाधिवेशनकै लागेका छौँ। तपाईँको
अब यता विपक्षमा पुगेपछि सत्ताको त कुनै आशा भएन, किनभने प्रदेशमा पनि गइगयो
होइन, अब यसमा सत्ता होइन, सत्ता र बेसत्ताको कुरा पनि आएन यहाँ अहिले होइन। हाम्रो पार्टी अहिले तपाईँको किनभने मजबुत बनाउनु पर्ने अवस्था छ।
र तपाईँहरूलाई त कर्नरमा पारिदियो नि त, त्यसको समीक्षा गर्नु भएको छैन?
हजुर हजुर,
कर्नरमा पार्यो नि त तपाईँहरूलाई त, पार्टी फुटाइदियो, सत्ता गुम्यो,
होइन, गर्न यसो छ, त्यो त अब सर्वविदितै छ होइन।
त्यसको तपाईँहरूले समीक्षा के गर्नुभयो?
प्रचण्डजीले खोलेरै बोल्नु भएको छ कि जनता समाजवादी पार्टी हामीले नै फोडेको, मैले फोडेको भनेर भनिरहनु भएको छ।
अहिले अवस्था हाम्रो देशको उहाँले उथुल पुथुल पार्छु भन्नुहुँदै थियो, त्यो उथुल पुथुल पालि नै राख्नु भएको अवस्था छ। समस्या के हो भने यहाँ व्यक्ति इगो छुटेन, म ठुलो हुँ भन्ने सब्जेक्ट यहाँ छुटेन, यहाँ जनता हेर्छु भन्ने व्यक्ति भएन। अहिले देशको यो चाहिँ दुर्भाग्य हो। यसलाई हामीले दुर्भाग्य भन्न चाहिँ के पर्ने भयो भने जनताभन्दा माथि म छु भन्ने जुन नेतृत्व वर्गमा जुन अहम आएको छ त्यसले गर्दाखेरि देशमा ओह्रालो लागेको हामीले अहिले अवस्था देख्दछौँ। जसले गर्दाखेरि आज हाम्रो जनता समाजवादी पार्टी नेपाल पनि फोडेका एउटा मुख्य कारण पनि त्यही हो, आफ्नो सत्ता बचाउनको निमित्त जुन कि उहाँहरूले जुन जालसाजी गरिरहनु भएको छ, तर उन्मुक्ति त जनताले खोज्छ नि, जनताले ठेगान लाउँछ। आउँदो समयमा हेर्नुहोस् न, छिटै जनताले ठेगान लाउनेवाला छ।
के छ योजना तपाईँहरूको? ठेगान लाउने योजना के छ?
कति दिनसम्म देशलाई तपाईँको अनिर्णयको बन्दी बनाएर राख्नुहुन्छ? आज अनिर्णयको बन्दी बनिरहेको छ, भ्रष्टाचारमा चुम्लुम्ल डुबिरहेको अवस्था छ तपाईँको।
त्यो योजना के छ त तपाईँको पार्टीको?
अब हाम्रो योजना अहिले यो 28, 29, 30 गते हाम्रो जुन महाधिवेशन सकिन्छ, त्यो महाधिवेशनले एउटा नेतृत्वहरू चयन गरेर ल्याउँछ र तपाईँको हामीले देशमा भएका नीति नियमहरू जुन अहिले व्यथितिमा गइरहेको छ त्यो स्थितिमा ल्याउनका लागि हामी सङ्घर्ष गर्छौँ।
सुशीला म्याम, काङ्ग्रेसको त देखिँदैछ होइन, अब संसदमा पनि उसलाई सत्तापक्षले ठुलो थ्रेट गरेका छन्, प्रधानमन्त्रीले देखाइदिन्छौँ, चर्को पर्नेछ तपाईँहरूलाई यो गतिविधिको भनेर उहाँले थ्रेट गर्नुभएको छ, तपाईँहरू सडकमै पुग्नु भएको छ। अब नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई वामपन्थीहरूको एउटा समूह छ, त्यसमा अन्य दल पनि मिसिएका छन्, काङ्ग्रेसलाई त उनीहरूले सिद्ध्याउनै लाग्यो त, अब के गर्ने?
काङ्ग्रेसलाई सिद्ध्याउनै लागेका होइनन्। यो त अब एउटा काङ्ग्रेस अहिले नेपाली काङ्ग्रेस अहिले सरकारको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ र नेपाली काङ्ग्रेसको पार्टीको कुरा गर्दाखेरि आफ्नो पार्टीमा मजाले काम सरासर गरिराखेको अवस्था छ। केन्द्रदेखि लिएर वडासम्मको आफ्ना जागरणका अभियानहरू, विभिन्न अभियान छन् नेपाली काङ्ग्रेसका, ती अभियानहरू गरिराखेको छ। भर्खरै महासमितिको बैठक सिद्धिएको अवस्था छ, थुप्रो विषयहरूमा निर्णय भएको छ, भव्य कार्यक्रम पनि भएको थियो। र सरकारको जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ, प्रतिपक्षको धर्म हो त्यहाँनिर कुनै कुरालाई औल्याउने र
सत्ता पक्षको लडाइँमा निरीह देखियो काङ्ग्रेस,
सत्तापक्षको लडाइँमा निरीह देखिएको छैन। काङ्ग्रेस कहाँनिर निरीह छ?
सडकमा पुगिसक्यो, आन्दोलन गर्नु पर्यो।
सडक होइन, सडकमा पुग्नुपर्ने सांसदहरू यस्तो छ, सडकमा जाने पनि व्यक्तिहरू छन् र संसदमा लडाइँ लड्ने पनि छन्।
काङ्ग्रेसका नेताहरूलाई एकपछि अर्को चार्ज संसदमै लगाइराखेका छन्।
प्रतिपक्ष हो र त्यहाँनिर लडाइँ लड्छ। कुनै कुरा गलत भएको छ भनेपछि त्यसको पक्षमा, जनताको पक्षमा प्रतिपक्ष लड्छ। त्यसैले त संसद भनेको त प्रतिपक्षको हो। जहाँसम्म
गणतन्त्र भनेर हामी यत्रो प्राउड फिल गरिरहेका छौँ, अब काङ्ग्रेसलाई नै संसदमा बोल्न दिँदैनन्।
यो हो, त्यही कुराको त कुरा हो नि त। काङ्ग्रेसलाई संसदमा बोल्न नदिनु भनेको निरङ्कुशता हो। त्यो आचरण व्यवहारका कुराहरू हुन्, कस्ता व्यक्तिहरू त्यो संसदमा आए भन्ने विषयहरू हो, कस्ता नेताहरूले त्यहाँनिर नेतृत्व लिइराख्नु भएको छ भन्ने विषयहरू हो। त्यो सबै विषयलाई जनतालाई सुसूचित गर्नको लागि
त्यो पनि भयो। फेरि नेपाली काङ्ग्रेसले मैले भनेअनुसार यो डेमोक्रेसी चल्नुपर्छ, संसद मैले भनेअनुसार चल्नुपर्छ, यो शासन सत्ता मैले भनेअनुसार चल्नुपर्छ भन्ने त दम्ब पनि काङ्ग्रेसले पालेको हो कि?
संसदको मर्यादा अनुसारले संसद चल्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको हो। त्यो कुनै दम्भ होइन। नियमन गर्नु, नियमित गराउनु, त्यो मर्यादामा बसाल्नु, कानुनी कुराहरू गर्नु भनेको त्यो दम्भ होइन, त्यो प्रतिपक्षको एउटा भूमिकाको विषय हो। र नेपाली काङ्ग्रेस जो लोकतन्त्रको अगुवाई गर्दछ, लोकतन्त्रको वकालत गर्दछ, लोकतान्त्रिक पद्धतिबाट संसद चल्नुपर्छ भनेर भनिराखेको थुप्रो विषयहरू, संसदीय समिति गठन गर्नुपर्छ भन्ने कुराहरू लामो समयदेखि नेपाली काङ्ग्रेस बोलिराखेको अवस्था छ।
तर उनीहरूले मानेनन्। अब यो कुरालाई कसरी फेस गर्ने काङ्ग्रेसले?
मान्नुपर्छ, मान्नुपर्छ।
थुप्रै कुरा मानेका छैनन्। संसदमा बोल्न नै नदिने भनेपछि त प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री अर्को पार्टीको अध्यक्ष, पार्टीको बैठक राखेर काङ्ग्रेसका बारेमा कस्ता किसिमका अभिव्यक्ति दिइरहनु भएको छ तपाईँहरूले सुन्नु भएको छ। यसबाट के बुझिन्छ भने उहाँहरू नियोजित रूपमै काङ्ग्रेसलाई सिद्ध्याउने, आउने चुनावमा काङ्ग्रेसलाई पहिला त 23 थियो, त्योभन्दा पनि तल लैजाने, त्यो उहाँहरूको योजना देखिन्छ।
त्यसरी संसद यस्तो छ, कसैले सिद्ध्याएर पार्टीले त कमसेकम म जितौँ भन्ने सबै पार्टीले चाहन्छ, सिद्ध्याउन चाहन्छ, धेरै पार्टीले त्यो चाहन्छन्, धेरै पार्टीहरूले गलत गरेर चाहन्छन्, कतिपय पार्टीले जनताको मत जितेर मैले विजय हुनुपर्छ भन्न ठान्छ। नेपाली काङ्ग्रेसले जनताको मत लिने चाहना गर्दछ।
अनि त्यसको निम्ति काङ्ग्रेसले आफ्नो नीतिगत कुरामा सुधार गर्नु पर्यो नि।
र मैले थोरै कुरा यहाँनिर के भने भनेदेखि यहाँहरू जस्तो मिडियाले पनि गलत कुराको वकालत गर्नु हुँदैन। यहाँहरूले कहाँनिर गलत भएको छ त्यो कुराको सही मानेमा तटस्थ ढङ्गबाट, निष्पक्ष ढङ्गबाट सम्प्रेषण गरिदिनुपर्छ। यो मिडियाको धर्म हो, यो स्वतन्त्र मिडियाको कर्तव्यको कुरा पनि यहाँनिर हो।
जस्तो काङ्ग्रेसले एमाले माओवादी भन्दा हामी भिन्न छौँ भनेर त देखाउन सक्नु पर्यो नि।
एमाले माओवादी भन्दा भिन्न छौँ भन्ने कुरा, हामी लोकतान्त्रिक पद्धतिमा हिँड्न चाहन्छौँ भनेर त संसदमा बोलिराखेको छ, बाहिर पनि बोलिराखेका छन्, अब सडकमा पनि यही कुरा बोल्नेवाला छ।
हिजो जो हामीले वामपन्थीहरूसँग, कम्युनिस्ट शक्तिहरूसँग सहकार्य गऱ्यौँ, उनीहरूसँग गठबन्धन गऱ्यौँ, चुनाव लड्यौँ, उनीहरूलाई सांसद बनायौँ, मन्त्री बनायौँ, प्रधानमन्त्री समेत काङ्ग्रेसले बनायो होइन, आज त्यसैको नतिजा होइन र यो सबै?
थुप्रो थुप्रो त्यसैको गलत नतिजा हो यो।
प्रचण्डलाई प्रधानमन्त्री बनाउनु, प्रचण्डको पार्टीसँग चुनावी गठबन्धन गर्नु, कम्युनिस्टहरूले अन्तमा काङ्ग्रेसलाई देखाइदिएनन्।
सबै दल हुन्, सबै पार्टी हुन्, सबैको सम्मान गर्नुपर्छ भन्ने कुरा सायद नेपाली काङ्ग्रेसले त्यो किसिमले त्यो सबै कामहरू गरेको होला। अब यो गठबन्धन टुट्नुका विषयहरू कसको कारणले गठबन्धन टुटेको छ भन्ने कुरा फेरि त्यहाँनिर भयो, कसले त्यो एउटा सम्झौताको मर्यादा राख्न सकेन भन्ने विषयहरू फेरि फरक विषय हो।
अब रिभ्यू गर्नुपर्ने समय भएन।
त्यो विषयमा फरक ढङ्गले बहस गर्न सकिन्छ। र एउटै कुरा यहाँनिर के छ भनेदेखि नेपाली काङ्ग्रेस पार्टीमा आफ्नो ढङ्गबाट काम गरिराखेको छ भनेदेखि संसदमा संसदको मर्यादामा टेकेर उसले एउटा प्रतिपक्षको भूमिका मर्यादित ढङ्गबाट निभाइराखेको अवस्था छ।
बबिता म्याम, अब तपाईँ वरिष्ठ पत्रकार, अब एउटा तटस्थ होइन, त्यसरी हेर्नुपर्ने हुन्छ पत्रकारहरूले।
कुनै पनि
यो दलका गतिविधिहरूलाई कसरी हेर्नु भएको छ? मैले जसपाको कुरा पनि गरेँ, काङ्ग्रेसको सुनिहाल्नुभयो, वामपन्थी साथीहरूको देखिरहेको छ। अब काङ्ग्रेस लगायतका दलहरू सडकमा पुगिसके, सत्तापक्ष आफ्नै हिसाबमा अगाडि बढेको छ। यसले गर्दा यो देशमा पोलिटिकल इन्स्टाबिलिटी, यो राजनीतिक अस्थिरता अझ बढ्दै बढ्दै जाने देखिन्छ र राजनीतिक दलहरू बिचको यो लडाइँ, टकराव, जुङ्गाको लडाइँले अन्ततः नोक्सान हुने भनेको देश र जनतालाई नै हो। यसको परिणाम भोग्नुपर्ने हामीले नै हो। कहाँनिर दलहरू चुकेका छन् र के गर्नुपर्छ?
जहिले पनि कस्तो छ भन्नुहुन्छ भने अब अहिलेसम्मको हेर्दाखेरि सुरुदेखि नै हामी यस्तो अवस्थाबाट गुज्रिरहेछौँ कि अब के होला, अब के होला भन्नेबाट मात्रै गुज्रिरहेछ कि होइन। नेपाली कङ्ग्रेसको त अब के कुरा गर्ने, त्यत्रो सबैभन्दा बढी सिट ल्याएको, आफूले सरकार ह्यान्डल गर्नुपर्ने ठाउँमा बस्नुपर्ने, अब सुरुमै के के नमिलेर यस्तो भयो होइन। सुरुमै जुन प्रकारको गठबन्धन भयो, म त गठबन्धनकै हुनु हुँदैन भन्ने पक्षमा हो होइन, मैले कन्टिन्यू देखि पनि रहेको छु। किनभने गठबन्धन कस्तो बेलामा हुने हो भने जितेर आएपछिको गठबन्धन चाहिँ ठिक छ, तर चुनावमै गठबन्धन भन्ने चाहिँ हुँदैन क्या। चुनावमा मान्छेले रोज्न पाउने अधिकार हुन्छ। कङ्ग्रेसले कसले भोट हाल्नु, कति कङ्ग्रेसको कार्यकर्ताहरूले आफ्नो रुखमा भोट नहालेको कति भयो कति भयो अहिले सोध्नु न होइन। कतिलाई त्यो रुखको न्यास्रो पनि भयो होला क्या भोट हाल्न नपाएर। अरू पार्टीमा पनि अब त्यो गठबन्धन गर्ने क्रममा उहाँहरूले पनि हाल्न पाउनु भएको छैन होला। यो खालको चाहिँ यो खालको एउटा चुनावमा गठबन्धन गर्नु भएन, सरकार बनाउन किन बनाउने त भन्दाखेरि स्थिरताको लागि, जुन यहाँले राजनीतिक स्थिरताको कुरा गर्नुभयो नि, राजनीतिक स्थिरताको लागि चाहिँ गर्नुपर्ने हुन्छ।
चुनावमा गठबन्धन गर्नु भएन, सरकार बनाउँदा गठबन्धन गर्न सकिन्छ।
अहिलेको लेटेस्ट गतिविधिको कुरा गर्दाखेरि मैले हेरेको के हो भन्नुहुन्छ भने संसदको हेर्नुपर्ने हुन्छ। संसदमा अस्ति जे जस्तो गतिविधिहरू भयो, भोट अफ कन्फिडेन्स लिँदाखेरि होइन, विश्वासको मत लिने दिन, त्यस दिन चाहिँ सही काम भएको चाहिँ होइन। जुन प्रकारले सभामुखज्यूले होइन जसरी उहाँले एक किसिमको भनौँ न पेलेर अगाडि बढ्नुभयो, त्यो हेर्दाखेरि मैले कति घटनाहरू के बेलायतमा चार्ल्स प्रथम चाहिँ नि राजा हुँदाखेरि त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने सभामुखहरू भने चाहिँ अब यो यस्तो कति हाम्रो संसदीय अभ्यास त हाम्रो बेलायतकै कपी गरिरहेछौँ नि त हामीले होइन, त्यो त धेरै वर्षौँ अगाडिदेखिको इतिहास भएको संसदीय इतिहास भएको देश हो नि त। अनि त्यहाँ चाहिँ पहिला पहिला चाहिँ अब राजाहरूले भनेको कुराहरू मानिहाल्ने, सभामुखहरूलाई राख्ने, उनीहरूले मानिहाल्छन् नि भन्ने त्यस्तो मान्यता रहेछ कि। अनि एकपल्ट चाहिँ नि उहाँले कस्तो खालको यो दोस्रो विश्वयुद्धपछिको एउटा घटना छ र त्यो घटनामा चाहिँ आफ्नै 5 जना सांसदहरूलाई त्यहाँ गिरफ्तार गर्न भनेर संसदमा राजा पुग्नुभयो क्या, चार्ल्स प्रथम। र त्यहाँ पुग्दाखेरि चाहिँ उसले के भन्यो भने ल यो फलानु फलानुलाई चाहिँ यो गिरफ्तार गर्नलाई आएको म भनेर 400 उहाँहरूले चाहिँ उहाँ सिपाही वरिपरि राखेर पुग्दाखेरि अनि त्यति बेलाको तात्कालीन सभामुखले के भन्नुहुन्छ भने सरकार म चाहिँ your majesty भनेर उसले सम्बोधन गरेको छ कि त्यहाँ मैले चाहिँ यो ठाउँमा जुन ठाउँमा म छु कतिपय कुराहरू मैले चाहिँ बोल्नको लागि मेरो जिब्रो चलाउनु मिल्दैन यहाँ, अनि कतिपय कुराहरू चाहिँ मैले हेर्नको लागि आँखा देख्न पनि मिल्दैन यहाँ, यो चाहिँ मलाई संसदले मलाई गाइड गर्छ, यहाँको आफ्नै इथिक्स छ भनेर भनेको छ कि। संसदले गाइड गर्ने भनेको के हो त भन्दाखेरि एउटा सभामुखको भूमिका चाहिँ के हो भने प्रतिपक्ष जहिले पनि प्रतिपक्षको हो कि संसद चाहिँ, सरकार चाहिँ सत्तापक्षको हो होइन, सरकारले सत्तापक्षले सरकारको आफ्नो कुराहरू गर्छ, प्रतिपक्ष जहिले पनि संसद चाहिँ प्रतिपक्षको हो, प्रतिपक्षको सम्मान हुनुपर्छ।
अहिले जो सत्ता पक्षले ज्यादती गरेको पाइयो।
अर्को कुरा कस्तो भन्नुहुन्छ भने यतिका वर्ष यदि त्यसै गरी पेलेर लाने त्यत्रो ठुलो हो हल्ला भइरहेछ, सारा भइरहेछ, दुनियाँ भइरहेछ, अनि होइन त्यसमा एकजनाले सत्तापक्षको मान्छेले एकजनाले बोलेर ल भयो यसमा चाहिँ छलफल भयो भनेर निर्णय गर्ने त्यस्तो हुन्थ्यो भने यतिका वर्षदेखि कतिवटा कानुन पास भएनन्, कतिवटा चाहिँ त्यसमा रोस्टम घेराउ भयो, के के भयो, किन गरेको त त्यो सबै होइन? त्यो गलत प्र्याक्टिसको सुरुवात भयो, गलत अभ्यासको सुरुवात भयो।
विश्वासको मत दिन चाहने अन्य दलका नेताहरूले पनि बोल्न पाएनन्, एकजना एमालेको विष्णु पौडेल।
पाएनन्, पाएनन्। एकदमै गलत सुरुवात भयो। जुन कुरा चाहिँ उहाँहरूले कुन मूल्य मान्यता इस्टाब्लिस गर्दै हुनुहुन्छ, भोलि अरूले पनि त त्यही मूल्य मान्यतालाई उहाँहरू प्रतिपक्षमा हुँदाखेरि यसलाई अगाडि बढायो भने के हुन्छ त?
जोस अब हामी हाम्रा राजनीतिक मूल्य मान्यता सिद्धान्त र एउटा अनुशासनमा बसेर अगाडि बढ्यौँ, नीति नियम कानुनको पालना गऱ्यौँ, हाम्रो भविष्य सुदूर राम्रो छ।
हाम्रो अहिलेको पोलिटिकल्ली
होइन हामीले यसलाई कुल्चेर हिँड्छौँ भने त अब हामीले आफैले ल्याएको व्यवस्था गणतन्त्र दिवस मनाइरहेका छौँ, यो यहीँ सकिन्छ।
र अहिले यहाँले भन्नुभएको, उहाँले मलाई दिनुभएको क्वेसनको टास्कमा अहिलेको पोलिटिकल एनालाइसिस गर्दाखेरि म के भन्छु भने हाम्रो देश चाहिँ अलिकति भिडन्ततिर जाने हो कि, अलिकति कन्फ्लिक्टतिर जाँदैछ कि होइन। हामीले जुन वर्षौँदेखि अब भयो, अब भयो, अब राम्रो भयो, अब ठिक हुन्छ, सबै कुरा ठिक हुन्छ भन्दा भन्दै हामी चाहिँ त्यो ठाउँतिर जाँदैछौँ कि, र अन्तत हाम्रो चाहिँ भोलि गएर हाम्रो प्रजातन्त्रमाथि नै क्वेसन उठाउने ठाउँहरू पनि बन्दैछ कि, छिद्रहरू आउँदैछ कि, त्यो ठाउँमा चाहिँ हामी पुगिसकेका छौँ। राम्ररी एनालाइसिस गर्न जरुरी छ र राम्ररी सबैले नै यो विषयमा चाहिँ प्रजातन्त्र चाहने मान्छेहरूले चाहिँ यसमा चाहिँ अलिक सोच्नु नै पर्ने सिचुएसनमा चाहिँ हामी आइपुगेका छौँ।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग नेपाली काङ्ग्रेसकी नेत्री सुशीला मिश्र भट्ट, वरिष्ठ पत्रकार बबिता बस्नेत र जसपा नेपालकी सांसद रेखा यादव हुनुहुन्थ्यो। उहाँहरूसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।